रचनाजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद दिदी।
आरामै हुनुहुन्छ?
हजुर।
हाम्रो पोडकास्टमा आउँदा कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेछ दिदी।
रमाइलो।
कोही चिनेकै मान्छेको आएर चिया खाएर गफ गर्न आएको जस्तो महसुस भएर चाहिँ त्यस्तो अरू छैन।
त्यस्तोहरू केही पनि छैन है। चित्रकार हुनुहुन्छ होइन, दर्जनौँ चित्रहरू बनाइसक्नु भएको छ होइन। तपाईँले भन्नुहुन्छ कि ब्रस र रङमा अड्किएको मेरो जिन्दगी होइन, म मेरो जिन्दगी ब्रस र रङसँग नै बित्छ भनेर भन्नुभएको छ, यो किन?
अब कसरी भन्ने दिदी शब्दमा होइन, त्यसमा एउटा आनन्द छ। जस्तै जिन्दगीको सब पीडालाई उतार्ने, खुसीलाई उतार्ने, सबैलाई चित्र रङहरूमा उतार्दाखेरि जुन आनन्द महसुस हुन्छ नि, मलाई म हुँ जस्तो लाग्छ जब म चित्र बनाउँछु। सो त्यसैले हो, अरू त के भन्ने होइन दिदी।
भनिँदैन होइन। त्यो ब्रस र चित्रमा के छ जसको आधारमा तपाईँले जीवन पाउनु भएको छ कि दैनिकी ब्रस र रङसँग खेलिराख्नुहुन्छ होइन? हजुरले जहिले पनि भन्नुहुन्छ इन्टरभ्यूहरूमा होइन, मेरो जीवन नै ब्रस र रङ भन्नुहुन्छ क्या हजुरले। के छ त्यसमा तपाईँको होइन, के बाँच्ने आधार के छ त्यसमा तपाईँको?
जिन्दगीको आधार पनि हो अनि जिन्दगीको सार पनि त्यही हो होइन।
हजुर।
सो अब ठ्याक्क शब्दमा भन्नुभन्दा नि म नि त्यसैमा अर्थहरू खोज्दैछु, म नि त्यही रङ्गहरूलाई कोटाएर बुझ्दै जिन्दगीको के रहेछ त अर्थ, म रहनुको के रहेछ त, किनभने हामी सबै जब आउँछौँ नि संसारमा केही लिएर आएका हुन्छौँ, केही सिप होइन। अनि मलाई यो सिप जसले पठाएको छ, यदि दैव भन्नुहुन्छ कि होइन, युनिभर्स भन्नुहुन्छ कि केही एनर्जीले मलाई दिएको छ यो सिप भयो भने केही न केही देखेर त दिनुभयो होला नि। सो म चाहिँ यो मसँग भएको सिपबाट समाजलाई के दिन सक्छु त, के रहेछ त भनेर म त्यही आफूले आफूलाई खोज्दैछु दिदी, अरू त त्यस्तो केही छैन।
जिन्दगी पाउनु भएको छ?
कहिले भेटाउँछु कहिले भेटाउँदिनँ, अनि अझै खोज्दै बस्छु।
के गर्दा भेट्टाउनु भएको छ होइन? कसको चित्र कोर्दाखेरि भेट्टाउनु भएको छ, कसको चित्र खोज्दाखेरि चाहिँ भेटाउनु भएको छैन?
ठ्याक्क कला र जिन्दगी सेम हो रहेछ होइन। कस्तै हामी युजली हेर्दाखेरि पुरा जिन्दगीको लामो जुन लम्बाइमा जिन्दगी छ भनेर सोच्छौँ, तर म एभ्री टाइम परिवर्तन भइरहेको हुन्छु कि। जस्तो कि हामीले साइन्टिफिकली कुरा गऱ्यो भने एटमहरू चेन्ज भयो भन्छ नि त, अनि हामीले अब यसो भित्रबाट हेऱ्यो भने मेरो मुड चेन्ज भएर आउँछ, परिस्थिति चेन्ज भएर आउँछ। म एभ्री टाइम म अहिले जुन यो हजुरसँग छु, म यहाँबाट घर गइसकेपछि म अर्कै म हुनसक्छु होइन। सो हरेक मोमेन्टलाई बाँच्न सिकाउँछ आर्टले।
हजुर।
अनि कहिलेकाहीँ बिर्सिँदा पनि कोर्दाखेरि, जस्तै म पुराना मेरा जर्नलहरू, मेरा पेन्टिङहरू खोतलेर हेर्दाखेरि कहिलेकाहीँ त्यो म होइन जस्तो लाग्छ कि, किनभने त्यो मोमेन्ट हो नि त। जस्तै त्यो मोमेन्टलाई क्याप्चर गर्ने क्षमता त्यसले राख्छ। अनि ती चिजहरू पल्टाएर हेर्दा ए अँ यस्तो पो भएको थियो त होइन नि, म त यस्तो पो थिएँ त नि, ए मेरो जिन्दगीको त्यो पलको यथार्थ त्यस्तो थियो, अब यो छ भन्ने हुन्छ। जस्तै मैले समाजको लागि बोलेका चित्रहरूमा पनि कुनै चिज अहिले आउँदाखेरि परिवर्तन हुँदै भइरहेको देख्दाखेरि ए एक ताका त यस्तो पो थियो त है, मैले त बिर्सेँ भन्दै। जस्तै हामी आफूले आफूलाई हेर्दा, आफ्नो बिरुवाहरू, कुकुरहरू, बच्चाहरूलाई हेर्दा पनि त आज एउटा हुन्छ, हामी दिनकै हेरेर आउँछौँ, त्यो परिवर्तन भएको थाहै हुँदैन। अनि पुराना फोटोग्राफहरू पल्टाएर हेर्दाखेरि ल यस्तो थियो है, दिनकै एउटै देख्थ्यो, पछाडि फर्केर हेर्दा त कस्तो अर्कै भइसक्यो रहेछ, त्यो त्यस्तो हुन्छ नि। सो
भइरहेको छ होइन। आजसम्म कतिवटा चित्र बनाउनु भयो थाहा छ सम्झना?
सम्झना भन्दा नि गन्ती म गर्दिनँ दिदी, रमाउनुलाई गर्छु, तर जतिवटा बनाएँ नि त्यसमा मजाले रमाएँ।
हजुर।
त्यसैले म अझ पनि गन्न जान गन्ती आउँदैन भन्दा कि कलाकारलाई रङ्ग मात्र हेर्न आउँदो रहेछ, गन्ती गर्न आउँदैन भनौँ न।
होइन, 3 दर्जनभन्दा त बढी नै, सयौँ चित्रभन्दा 3 दर्जन मात्र होइन, सयौँ चित्रभन्दा बढी छ तपाईँको।
हुनुपर्छ दिदी,
हुनुपर्छ होइन। त्यो 100वटा चित्र कोरिराख्दाखेरि होइन, तपाईँले जीवनमा चाहिँ त्यो चित्रबाट के पाएर के गुमाए जस्तो लाग्छ?
गुमाउनुलाई त गुमाउनु पर्ने त्यस्तो केही चिज छैन, पाउन चाहिँ धेरै चिज पाएको छु दिदी। शब्दमा अझ पनि म भन्न सक्दिनँ किनभने कलाकार हुँ, शब्दमा त्यस्तो मेरो निपुणता नहोला।
हजुर। हजुर।
कहिले सन्तुष्टि, कहिले म रिसाइरहेको बेलामा मलाई सम्झाउने नि चित्र हो, एक्लो हुँदाखेरि साथ दिने नि चित्र हो होइन, रमाउँदाखेरि त्यो खुसी सँगै बाँड्ने पनि चित्र हो। अनि मलाई समाजको केही चिज मन परेन भने मैले मेरो शब्द कसरी पोख्ने भनेर राख्ने त्यो माध्यम पनि चित्र हो होइन। कसरी भन्ने कि दिदी यही हो भनेर, तर जे चाहिँ एकदम शक्तिशाली चिज हो भन्ने चाहिँ मलाई महसुस हुन्छ एभ्री टाइम।
चित्रमा बनाउँदाखेरि अघि भर्खरै भन्नुभएको छ होइन, मन नपरेको चित्र पनि ब्रस र रङसँग पोख्नुभयो, बनाउनु भयो होइन, मन नपरेका दृश्यहरूलाई पनि तपाईँले बनाउनु भयो होइन, मन परेको चित्र पनि बनाउनु भयो होइन। त्यो मन नपरेको चित्र चाहिँ कुन छ तपाईँको? जस्तै मनै नपरिकन बनाउनु भएको एउटा यथार्थ चित्र उतार्नु भयो नि, त्यो कुनै पेन्टिङ छ?
मनै नपरेको चित्र भन्नु जस्तै नै आर्ट भनेको हाम्रो भित्रबाट निस्किन्छ कि सृजना हो होइन। अनि त्यो हाम्रो आर्टिस्टहरूलाई चाहिँ त्यो आफ्नै बच्चाहरू जस्तो लाग्छ कि। सो आमा बुवालाई सोध्यो भने तपाईँलाई मन नपर्ने बच्चा को छ भन्दाखेरि त्यस्तो हुँदैन नि त।
हुँदैन, हजुर।
सो मन नपर्ने परिस्थितिलाई चाहिँ कलामा उतार्न सकिन्छ होइन, तर मन नपर्ने कला बन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। परिस्थिति चाहिँ मन नपर्ने थियो होला, तर त्यसलाई
त्यो परिस्थितिकै कुरा गरेँ मैले।
अब जस्तै बलात्कारका चित्रहरू बनाउँदाखेरि भयो, कति पीडाहरूका महिलालाई लिएर समाजमा कति पीडा छ नि त, तिनीहरूलाई उतार्दाखेरि सो मैले मेरो कला यात्रामा चाहिँ के महसुस गरेँ भने पहिला चाहिँ मैले जे भइरहेको छ त्यही चिजलाई चाहिँ आर्टको थ्रुबाट देखाउँथेँ भने अहिले चाहिँ आफैलाई प्रश्न सोध्छु, यो त भइ नै रहेछ, यसलाई समाधान गर्नलाई के बनाउन सकिन्छ त? नयाँ बाटो पो देखाइदिने हो कि? यो त देखिरहेछ मान्छेले, भइरहेछ, मैले के बनाएँ भने चाहिँ समाजले नयाँ बाटो, नयाँ केही अपर्च्युनिटिजहरू देख्ला कि भनेर त्यतातिर चाहिँ लाग्ने कोसिसमा छु।
हजुर।
सो मोर नेगेटिभ चिजभन्दा पनि त्यसलाई कसरी पोजिटिभ बनाउने भनेर मेरो कुची त्यहाँतिर चलाउनु चाहिँ खोजिरहेको छु दिदी होइन।
तपाईँ प्रायः समसामयिक विषयमा चित्रहरू कोर्नुहुन्छ होइन, त्यो कन्टेन्ट कसरी तयार गर्नुहुन्छ? बाटोमा हिँड्दा हिँड्दै अब कुनै दृश्य देखेर तपाईँको मन छुन्छ कि होइन, अब कसैले बोलेको चिजले तपाईँलाई प्रभाव पार्छ कि, या तपाईँलाई कसैले अब अपहेलना गरिरहेछ होइन, अब पीडित भइरहेको अवस्थामा तपाईँ त्यो चित्र कोर्नुहुन्छ कि, त्यो कसरी तपाईँलाई छुन्छ त्यो बनाउनको लागि चित्र?
हजुरकै प्रश्नमा सबै जवाफ भेटिरहेको छु। त्यसमा त्यसरी नै हुने हो खासमा होइन, मानव हो होइन।
हजुर, हजुर।
अनि हाम्रो हाम्रो भावना, हाम्रो संवेदनशीलता त्यहीबाट निस्किने कला त हो नि। जस्तै सुन्तला निचोर्दाखेरि सुन्तलाको रस आयो जस्तै होइन, स्याउ निचोर्दा स्याउको रस आयो जस्तै मैले भोगेका चिजहरू निचोर्दा त त्यो रसहरू निस्किने हो त नि होइन। सो मैले देखेका, भोगेका, मलाई महसुस भएका, कहिलेकाहीँ सुनेका चिज पनि हुनसक्छ, कहिलेकाहीँ देखेका हुनसक्छ, कहिलेकाहीँ देखेर पनि महसुस नहुन नि सक्छ होइन।
हजुर।
सो त्यही हो, भोगाइकै कुरा हो दिदी।
तपाईँको चित्रमा अलिक आक्रोशित देख्छु क्या म, जस्तो लक्ष्मीनारायणको चित्रमा तपाईँले एउटा अलिकति परिवर्तन गर्न खोज्नु भएको छ, पुरुषले पनि खुट्टा मिच्नुपर्छ भन्ने त्यो चेन्ज ल्याउन खोज्नु भएको छ होइन, जस्तो प्याडको कुरामा बनाउनु भएको छ त्यो रगतहरूको होइन, अब त्यो आक्रोशित चाहिँ किन?
यो त खास मैले समाजलाई सोध्नुपर्ने कुराहरू, लाइक त्यत्रो दमन हुँदा नि तपाईँहरू चाहिँ किन आक्रोशित भएन भनेर सोध्नुपर्ने कुरा जस्तो लाग्छ होइन दिदी।
हजुर।
खास हजुर पनि महिला हुनुहुन्छ, हजुरलाई पनि त डिस्क्रिमिनेसन भोग गरिराख्नु भएको छ नि त होइन।
हजुर।
अनि त्यो बेलामा हजुरहरू आक्रोशित हुनुहुन्न? यो त खास मैले सोध्ने प्रश्न जस्तो लाग्छ है दिदी मलाई।
हुन्छु। हजुर। चित्रले समाज परिवर्तन गर्न सक्छ?
दुब्तेको तिन्केका सहारा भन्ने एउटा डायलग सुनिन्छ नि। सो जेले पनि चित्रै हुनुपर्छ भन्ने छैन, कहिले एउटा शब्दले नि परिवर्तन गर्न सक्छ। जस्तै हामीले बच्चा बेलामा पढ्दा वाल्मीकिले के नि त मरा शब्द भन्दा भन्दा राम भएर ऊ वाल्मीकि भयो भन्ने सुनिन्छ नि त। सो यही चिजले यो गर्छ गर्दैन भन्नै सकिँदैन, कुन बेलामा के चिजले प्रभाव पार्छ भन्न सकिँदैन नि त दिदी। सो मैले अघि नै भनेँ नि, मैले समाजलाई के दिन सक्छु मैले त्यो दिने हो। कहिलेकाहीँ मैले मेसेजहरू पाइरहेको हुन्छु, तपाईँको आर्ट हेरेर मलाई लाइफमा यति यस्तो यस्तो चेन्जेसहरू पाएँ, मैले यो यो सिकेँ, मलाई पनि यस्तो इन्सपिरेसन मिल्यो भनेर त्यस्तो मेसेजहरू त मलाई खुसी लाग्छ। सो हामी यहाँ आएको चाहिँ दिनलाई हो। सो आफूले जे दिन सक्छु त्यो दिएर जाने हो, त्यति लाग्छ दिदी। अब हुने नहुने त त्यो होइन।
हजुर, त चित्र नै प्रेम हो, तपाईँको जीवन हो भनिराख्नु भएको छ होइन, तपाईँको चित्रसँग यति प्रेम र लगाव किन?
मैले चित्रलाई प्रेम गर्नुभन्दा नि चित्रले मलाई प्रेम पहिला गरेको जस्तो मलाई लाग्छ। सो यो चाहिँ मेरो बाल्यकालदेखि सुरु भएको चिज हो। म सानो हुँदाखेरि, म जन्मेको 15 दिन हुँदाखेरि मेरो ममलाई चाहिँ इन्फेक्सन हुन थाल्यो। अनि त्यसपछि डक्टरले आमा र बेबीलाई छुट्याइदिनु भन्ने खालको कुरा निकालिसकेपछि मेरो मामा घरको हजुरमाले मलाई पाल्नु भएको होइन। अनि मेरो मामाको घरको हजुरमाले मलाई र दिदीलाई पाल्नु भएको थियो। अनि हामी भक्तपुरमा हुर्किरहेको थियौँ। सो सर्टेन एजपछि मम्मीलाई अलिकति निको भइसकेपछि अब एकजना बेबी चाहिँ मम्मीहरूसँग हुर्किने कुरा निस्किन थाल्यो। सो दिदी, म अलि अन्तर्मुखी स्वभावको छु, इन्ट्रोभर्ट छु, अनि दिदी चाहिँ कुरा खुल्न सक्नुहुन्थ्यो, मैले खुल्न सकिनँ। अनि त्यसमध्ये केही परिस्थितिका कारण चाहिँ दिदी उता हुर्किने। अब म सानो भएर पनि होला, मम्मी ड्याडीले ल सानोलाई चाहिँ ल्याउँ भनेर ल्याइसकेपछि चाहिँ जस्तो साइकोलोजिकली के हुँदो रहेछ भने सानो बच्चाहरूलाई चाहिँ केयर गिभर छुटिसकेपछि चाहिँ सेपरेसन एङ्जाइटी हुने चान्सेस हाई हुँदो रहेछ। सो अहिले आएर मैले बुझ्दैछु। सो त्यो एङ्जाइटीले पनि मलाई एक्लो फिल बनाइदिन्थ्यो। मैले हजुरलाई पहिला पनि भनेको थिएँ, म मान्छेहरूसँग त्यस्तो धेरै कम्फोर्टेबल फिल गर्दिनँ। म मान्छेहरूसँग धेरै बेर बस्न सक्ने, धेरै घुलमिल हुन सक्ने खालको मेरो त्यो भित्रबाटै त्यो लाइक छैन, बिहेभियरै छैन। अनि मलाई मेरो हजुरआमासँग त्यो बेलाको लागि, अहिले चाहिँ मेरो परिस्थितिहरू सबै चेन्ज छ, त्यो बेलाको लागि चाहिँ म मेरो हजुरआमासँग एकदम अट्याच थिएँ। अब हजुरआमासँग छुटिसकिसकेपछि चाहिँ अब एक्लोपन कसरी काट्ने त? अनि कोही साथी त चाहियो। अनि कल्पनात्मक साथीहरू बन्न थाले मेरा। अनि उनीहरूलाई अब कसरी भौतिक रूपमा ल्याउने त होइन? उनीहरूका चित्र कोरेर हुन्छ कि, कहिलेकाहीँ रङ्गहरूमै रमाउने रमाएर भयो कि, स्क्रिबल गरेर भयो कि होइन, रङ्ग पोखेर भयो कि। अनि म सानैदेखि ड्याडले क्रेयन्सहरू, पेन्सिल कलरहरू ल्याइदियो भने, अनि मेरो ड्याडको प्रेस पनि थियो, अनि तल खाली पेपरहरू देख्थ्यो नि, मलाई त्यो खाली पेपरहरू साह्रै मनपर्ने कि, त्यसलाई कपी बनाउनु लाउँथेँ अनि त्यसमा ड्रइङ गर्ने, त्यो साह्रै रमाइलो लाग्थ्यो सानैदेखि। सो त्यो म भित्र भइरहेको त्यो तन्हाई, त्यो एक्लोपनदेखि लिएर मेरो पीडाहरू चाहिँ आर्टले निको पार्दै लगेको हो।
बाल्यकालमा हजुर हजुरआमासँग बस्नुहुन्थ्यो?
म र मेरो दिदी दुवैजना बसेको। अनि म नर्सरी एउटा चाहिँ उता विद्या विकासमा पढेर पछि नर्सरी पछि चाहिँ यता फर्केको। धेरै चाहिँ बस्न पाएन।
अनि हजुरआमा बितिसकेपछि चाहिँ?
बित्नु भएको छैन, हजुरआमा अहिले
हुनुहुन्छ होइन? अहिले पनि हुनुहुन्छ उहाँ, सरी। तर अहिले चाहिँ पछि बाल्यकाल बिहा, हजुर बिहा गर्ने जेलसम्म नै हजुरआमैसँग बस्नुभयो?
होइन, म सानो हुँदाखेरि हजुरआमासँग बसेँ हो। मेरो लाइक नर्सरीसम्म मात्र भक्तपुरमा, त्यसपछि म काठमाडौँ फर्केँ मेरो बुवा मम्मीसँग। अनि दिदी नि क्लास 7सम्म हजुरआमासँग हुर्किनु भयो, त्यसपछि यतै फर्किनु भयो।
यतै फर्किनु भयो होइन?
तर स्पेसल मोमेन्ट्सहरू चाहिँ हजुरआमाकै हुन्थ्यो, लाइक केही सेलिब्रेसनदेखि लिएर केही हाम्रो बेल विवाह गुफाहरू सब भक्तपुरमा हुन्थ्यो। सो त्यो लाइक मामा घरको माहौल त्यो रमाइलो लाग्छ मलाई नि। अहिले नि बाल्यकालका प्रिसियस मोमेन्टमा चाहिँ
मामा घरको घरमा चाहिँ हुर्किनु भएको, मामा घरको हजुरआमाकोमा चाहिँ हुर्किनु भयो होइन?
मेरो मम बिरामी हुनुहुन्थ्यो, सो उहाँले हेर्न सक्ने अवस्था थिएन इन्फेक्सन पछि, अनि उहाँलाई निको हुन्जेल चाहिँ हजुरआमाले हेरिदिनु भयो।
होइन? कुनै दिन आफ्नो जीवन खोज्दै होइन, अब एक्लोपनमा बाँचिरहनु भएको थियो कुनै समय होइन, त्यसको लागि हजुरले आर्ट्स गर्नुभयो भन्नुभयो, चित्र कोर्थेँ म एक्लै बस्दा पनि, म कसैसँग पनि घुलमिल पनि हुँदिनँ थिएँ भनेर भन्नुभयो होइन, अब बाल्यकालमा। अनि म यत्तिकै आर्ट्स कलामा कुनै दिन एउटा चित्रलाई चाहिँ होइन, एउटा कपी कलममा प्रस्तुति गरेर बसिरहेको मान्छेलाई होइन, आज यो चित्रकला प्रोफेसनल बनिदियो, प्रोफेसनल बनिदिएको छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सो खास हामी अहिले एकदम कम्पिटेटिभ वर्ल्डमा बसिरहेछौँ। अनि कुनै चिजलाई एकदम त्यो पाउलो कोइलोको हो होइन त्यो डायलग, अनि त्यही चिजलाई फेरि शाहरुख खानको एउटा मुभीमा पनि हालेको छ नि त, किसी चिजको दिल से चाहो तो सारे कायनात तुम्हें उससे मिलाने में जुट जाती है, त्यस्तै खालको केही डायलग छ। So I think that is the reality। त्यस्तो हुन्छ है, तपाईँले निस्वार्थ कसैलाई प्रेम गर्यो भने त्यो प्रेम आउँछ, कुनै न कुनै फर्ममा तपाईँलाई राम्रो गरिरहन्छ। त्यो एनर्जी हो कि। सो हामीले जे मैले बोलिरहेको त्यो एनर्जी हो, मैले कसैलाई माया गर्नु एनर्जी हो, जे पनि एउटा एनर्जी भाइब्रेसनमा जान्छ। सो अलिक निस्वार्थ भएर साँच्ची नै कसैलाई केही दिनु खोज्यो भने आफूले राम्रो गर्यो भने राम्रो चिज आफूका फर्केर आउँछ जस्तो लाग्छ। किनभने मलाई पनि आर्ट गर्दाखेरि यो प्रोफेसन हुन्छ भन्ने कुरा थाहा थिएन त्यो बेलामा। सो गर्दै गएँ। अनि जस्तै मेरो एसएलसी सकेपछि बुवाहरूसँग नि कुरा गर्दाखेरि बुवाहरूलाई नि डक्टर बन्नुहोस् भन्ने थियो कि। सो मेरो ममहरूलाई धेरै बिरामी भइराख्ने अनि डक्टरहरू जचाइराख्ने, अनि अधिकांश त्यो बेलामा आमा बुवालाई डक्टर, पाइलट, इन्जिनियरै त हुन्छ नि होइन, बाई डिफल्टै त्यही सोच्थ्यो। अनि क्रिएटिभिटीलाई त्यस्तो धेरै बुस्ट गर्ने खालको त्यो समाज पनि थिएन त्यो बेलामा। अहिले त चेन्ज हुँदै आइरहेछ।
अनि त्यो बेलामा ड्याडले चाहिँ हबी क्लासहरू लियो, तिमी आफै कभर गरिहाल्छौ, डक्टर बर भन्ने खालको थियो। सो म इन्टेलमा ब्रिज कोर्स गर्न गइरहेको थिएँ। अनि त्यो बेलामा मेरो साथी, मसँग स्केच बुक थियो, त्यसमा मैले जिम मोरिसनहरू, बब मार्लीहरू अनि कर्ट कोबेनहरू, उनीहरू सबैको स्केचहरू गरिरहेको थिएँ होइन। अनि मेरो वान अफ the त्यो क्लासमेटले हेर्दाखेरि ममा यतिको स्किल भएको भए म यो साइन्स पढ्नु कहिले नै आउँदिनँ थिएँ होइन। उसले त्यो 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 शब्दले क्या, अहिले मैले त डुब्दैको तिनकै सहारा भने नि, त्यस्तै मलाई उसको त्यो एउटा शब्दले गर्दाखेरि कहाँ ब्रिज कोर्स पढेर साइन्स पढेर इन्ट्रान्सको इक्जाम दिइसकेको मान्छे होइन।
ए अँ
अनि एकचोटि आर्टमा पनि ट्राई गरिदिउँ भनेर लाइक ललित कला सृजना कलेजहरू गएँ। अनि सृजना ठिक ठिकै लाग्यो त्यो बेलामा। अनि सो 11 12 त्यहीँ गयो, त्यसपछि ब्याचलर्स भयो, अनि पछि पछि मास्टर्स भयो। सो त्यसरी आफै गो विथ फ्लो के, कहिलेकाहीँ त्यो भन्छ नि, धेरै नसोच, उफ्रिँदै जाऊ, खुड्किलो आफै बन्दै जान्छ।
त्यो खुड्किला त बन्यो होइन। अहिले चाहिँ मलाई सोध्न मन लागेको, पछुतो लागेको छ कि छैन त? म डक्टर कहीँ गएको भए बरु म राम्रो खालको इन्कम गर्थेँ होला, राम्रो कमाउँथेँ होला भन्ने जस्तो लाग्छ कि लाग्दैन?
सबै चिज पैसाले नै हुँदैन होइन। अनि सन्तुष्टि भन्ने चिज चाहिँ मैले भनेँ नि, म मेरा पीडाहरू कलाको मार्फत मात्र एक्सप्रेस गर्न सक्छु नि त। सो जुन सन्तुष्टि मलाई आर्टमा पाउँछ त्यो अरू मैले कहीँ पनि भेटाउन सक्दिनँ। त्यो मेरो बुवाहरूको खुसीको लागि मात्र पढ्न गएको थिएँ। So I feel very lucky, मैले त्यो साथी भेटेँ। मसँग कन्ट्याक्टमा नि हुनुहुन्न। उहाँले त्यति भनिदिएर साँच्ची नै म अहिले जति कन्फिडेन्ट छु, जति बोलिरहेको छु, म हजुरले म बाल्यकालमा मलाई भेट्नु भएको भए ममा यति पनि थिएन। हजुरसँग अगाडि आएर बोल्ने मान्छेहरू आएपछि मलाई साँच्चै एङ्जाइटी हुन थाल्थ्यो नै। म एनिमल्सहरूसँग, बर्ड्सहरूसँग म मजाले उनीहरूसँग मजाले टाइम बिताउन सक्थेँ। अनि अहिले पनि सक्छु, तर मानिससँग यतिको कन्फिडेन्स दिएको आर्टले हो दिदी। किनभने हामी केही बनिसकेपछि बल्ल अलिकति हुन्छ नि त, ए म नि केही त हुँ भन्ने हुन्छ नि त।
आर्टले।
सो त्यो अहम होइन दिदी होइन, म खतरा हो त्यस्तो केही पनि होइन। जस छ मलाई पनि केही दिएर पठाएको छ, जसले दिएर पठाएको छ, अनि म मेरो काम गर्न आएको, मैले जे दिन सक्छु त्यो दिएर जाने हो, त्यति हो दिदी।
यो कुरा भन्न मिल्छ, रसनालाई चित्रले नै जीवन दिएको हो, चित्रले नै बाँच्न सिकाएको हो भनेर भन्न मिल्छ?
अब जीवन त आमा बुवाले नि दिएको हो, हजुरले दिएको, धेरैजना चित्र पनि एउटा मेरो फ्यामिली मेम्बर हो भन्दाखेरि फरक चाहिँ पर्दैन दिदी।
होइन होइन, एउटा बाटो पर्दैन होइन। कुनै दिन प्रोफेसनल तरिकाले बाल्यकालमा त रहरले लेख्नुभयो, सरी रहरले होइन पेन्टिङहरू गर्नुभयो, प्रोफेसनल तरिकामा पनि आउनु, पहिलोचोटि प्रोफेसनल तरिकाले बनाएर कुनै चित्र बिकेको कुन चित्र थियो याद छ?
सो प्रोफेसनली भन्दा नि मैले ठ्याक्क मास्टर्स पढ्दा 2014को कुरा हो। सो त्यो बेलामा चाहिँ क्रिएटिभ पेन्टिङ गर्नु पऱ्यो भन्ने खालको थियो कलेजकै डिमान्ड अनुसार। सो त्योभन्दा अगाडि चाहिँ कपी वर्कहरू अलिकति अरूहरूबाट इन्सपायर धेरै भइरहेको हुन्थ्यो। अनि मतिना भन्ने एउटा सिरिज छ मेरो, त्यो बेलाको मेरो मास्टर्सको सेकेन्ड सेमिस्टरमा थियो। अनि त्यो सिरिजहरू चाहिँ नेवारी, मैले नेवारीमा रोमान्टिक पेन्टिङहरू खोज्दाखेरि नपाएपछि बनाएको थिएँ। अनि त्यो सिरिजहरू मैले आज बनाएँ, वान अफ the painting सुरु गरेँ। अनि सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै भोलि सोसियल मिडिया खोल्दाखेरि जहाँ पनि त्यही मात्र देखिरहेको थिएँ कि म आफै सक भएको थिएँ कि त्यो बेलामा सोसियल मिडिया भनेर फेसबुक मात्र थियो। अब म एकछिन आत्तिएँ कि ल के के भयो, मैले अरू कसैको बनाएको त होइन, कसैको पनि अलरेडी थियो कि मैले केही गल्ती गरेँ कि जसले पनि त्यही सेयर गरिरहेको छ, के के रहेछ यसमा भन्ने बात खालको चाहिँ भएको थियो। म एकदम आत्तिएको थिएँ किनभने मलाई त्यो फेम भन्ने चिज चाहिँ युज टु थिएन, म मान्छेहरूले मेरो केही चिज सेयर गरेको मलाई थाहा थिएन। अनि सो त्यो मेरो फर्स्ट पेन्टिङ हो। सो मेरो कलेजको लागि काम गर्दा गर्दा पनि पहिल्यै यो पेन्टिङ म किन्छु भनेर बायर्सहरूले मलाई कल गरेर ल यो मेरो लागि राखिदिनु, एक्जाम सकिसकेपछि कलेज सकिसकेपछि यो मेरो भनेर पहिल्यै बैना गरिसकेको त्यो छ।
भन, कतिमा बिकेको थियो यो भन्न मिल्छ?
त्यो चाहिँ मिल्न चाहिँ मिल्छ होइन, फेरि बायरलाई कम्फर्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा हो।
पहिलो पेन्टिङ भएको भएर। किन पहिलो त भन्न मिलिहाल्छ नि।
त्यो बेलामा 25,000 थियो।
25,000। अहिले त एउटा चित्रको त्यति बेला 25,000मा त बेच्नुभयो होइन, कतिसम्म जान सक्छ नेपाली कलाकारले बनाएको चित्र, कतिसम्म जान सक्छ समसामयिक विषयमा बनाउने चित्रहरू चाहिँ?
जतिमा नि जान सक्छ। कलाको खास भन्यो भने कलाको मूल्याङ्कन पैसामा नगर्दा राम्रो भन्ने म भन्छु होइन। तर मैले आफै थाहा पाउने गरेर हाम्रो लोकचित्रकार सरको अस्तिको एक्जिबिसनमा 2 करोडमा, नेपालभित्रमै भएको एक्जिबिसनमा 2 करोडमा गएको मलाई थाहा छ होइन।
ओ
अनि त्योभन्दा पनि अरू इन्टरनेसनली हाम्रो आङ छिरिङ दाईहरूको, उहाँहरूको धेरै नेपाली आर्टिस्टहरूको करोडौँमा बिकिरहेको छ।
बिक्छ है। त्यो चित्रहरू नेपालीले नै किन्नुहुन्छ कि विदेशीहरूले नै किन्नुहुन्छ? नेपालीले त पक्कै पनि 1 करोडै तिरेर चित्र त किन्नुहुन्न होला।
नेपालमा पनि छ होला है, किनभने मैले अहिले मेरो बायर्सहरूको हेर्दाखेरि पहिला 2016 र 15 अगाडिसम्म चाहिँ मेरो धेरै बायर्सहरू विदेशीहरू मात्र हुनुहुन्थ्यो। पछि चाहिँ नेपालीहरू पनि अहिले धेरै। म अब अरूको त मलाई थाहा छैन होइन, म अरूको लाइफमा त्यस्तो धेरै इन्टरफेयर गर्दिनँ, त्यति चासो राख्दिनँ। सो नेपालमा पनि अहिले कस्तो युथहरू पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। सो पहिलाभन्दा चाहिँ आर्ट कलेक्टर्सहरूमा त्यो एउटा नयाँ उमङ्गहरू देख्छु अनि नयाँ अनुहारहरू देख्छु अनि मलाई खुसी लाग्छ।
लाग्छ। मैले अझ मलाई एक्साइटेड कहाँनिर भयो भने नि, हजुरको 25,000मा त बिक्यो फर्स्ट पेन्टिङ है त्यति बेला होइन।
त्यो बेलामा हो, 2014मा हो।
अब आज यो स्टुडियोमा बस्नुभएको छ नि होइन, तपाईँको महँगोमा कतिसम्म बिकेको छ?
मैले अहिलेसम्म 5 लाखसम्म मात्र बेचेको छु, त्यस्तो धेरै पनि छैन मेरो त, 5 लाखसम्म त।
पाँच 5 लाखमा बिकेको पेन्टिङ के थियो?
त्यही कन्टेम्पोरेरी ऋषिकै थियो अनि सो त्यो बाहिर छ अहिले पेन्टिङ।
हजुर।
अनि सो त्यो पेन्टिङको बारेमा डिस्क्राइब गर्ने भने त्यसलाई सँगै हेरौँ भन्ने रमाइलो छ।
भन्ने होइन।
सो अरू कमिसन वर्कहरू त्योभन्दा नि बढी प्राइसमा नि छ।
तर
जस्तै मैले बनाएको फ्रिली सोचेर बनाएकोमा त्यस्तो हुन्छ। कहिलेकाहीँ कमिसन वर्कहरू चाहिँ उहाँहरूले कमिसन वर्कमा चाहिँ कस्तो हुन्छ भने कसैले तपाईँलाई हायर गर्नुहुन्छ, मेरो यस्तो यस्तो कन्सेप्ट छ, मलाई यो यो बनाइदिनु भन्नुहुन्छ, अनि त्यसमा प्राइस डिल गर्दा त्योभन्दा महँगोमा नि छ।
महँगोमा पनि छैन। कहिलेकाहीँ आफूले बनाएको चित्र होइन, रचना हजुरले बनाउनु भएको चित्र होइन, बिक्यो है, ला यो चित्र त मैले बेच्नै नपर्ने, मैले राख्न पर्ने भन्ने लागेको छ?
छ, दुई तिनवटा पेन्टिङ हेर्दाखेरि मलाई म फाइनेन्सियली एकदम एबल भएर यो कलाहरू चाहिँ मैले बेच्नु नपरे नि हुने भन्ने खालको पेन्टिङहरू छ।
छ है।
किनभने वान अफ the first चाहिँ भिक्टमाइज भन्ने पेन्टिङ थियो। सो त्यो तुलिका कलासँग एक्जिबिसन गरिसकेपछि पछि त्यो बिक्दाखेरि हामीहरू स्ट्रेचरबाट क्यानभास निकालेर रोल गर्दै थियौँ अनि त्यसको आँखा एकदम राम्रो छ भनेर जसले पनि भन्थ्यो होइन। अनि ट्याक्क रोल गर्दा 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 त्यो आँखामा पुग्दाखेरि कस्तो नराम्रो लाग्थ्यो है। त्यो टाइमको लागि मैले एकदम हाइएस्ट प्राइस पाएको थिएँ। त्यो टाइम भनेको 2016नै होला। मेरो लागि 2 लाख भनेको ठुलो अमाउन्ट थियो होइन। तर मलाई कस्तो त्यो आँखा रोल गर्दा, क्यानभास रोल गर्दा आँखामा पुग्दाखेरि चाहिँ नबेचौँ कि भनेर, नबेच्नु परे नि हुन्थ्यो, म आफै मेरो कलेक्टर हुन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो बेलामा चाहिँ भएको थियो।
लाग्छ है। कति समय लाग्छ एउटा पेन्टिङ तयार गर्नको लागि हजुरलाई?
म त्यति मेरो मलाई अलिकति डिस्लेक्सिया छ दिदी, म क्यालकुलेट गर्दिनँ, काउन्ट गर्दिनँ, मलाई कतिवटा छ नि थाहा हुँदैन, कति टाइम लाग्छ नि थाहा छैन।
बनाउनु त्यो त होइन, अब जस्तो कि सपोज अब एउटा चित्र बनाउनु भयो कुनै एनिमलको होइन, आधी बनाएर राख्ने अनि फेरि भोलि गर्ने कि त्यो सिद्ध्याएर नै, त्यो दिनमा सिद्ध्याएर नै बस्ने त्यसलाई चाहिँ?
सो स्केचहरू चाहिँ आज बनाए आजै सकाउँ भन्ने हुन्छ, त्यसमा चाहिँ सकिन्छ। पेन्टिङ्सहरू चाहिँ तपाईँको कहिले चाहिँ अब लक्ष्मीनारायणकै कुरा गर्नु पर्दाखेरि त्यसको कन्सेप्ट एकदम अगाडि बनिसकेको थियो। 2020मा मैले सुरु गरेँ होला स्केच, अनि I mean क्यानभासमा। अनि त्यसपछि हुँदा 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 24मा बल्ल त सक्या हो। सो कन्टिन्युसली काम गर्ने नि बानी हुँदैन, किनभने मेरो आफ्नो अफिस पनि छ अनि अर्को व्यक्तिगत लाइफ पनि छ।
हजुर।
अनि कहिलेकाहीँ गर्दा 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 चित्त बुझेन भने चाहिँ मैले कहीँ सुनेको थिएँ कि सो मैले एकहोरो काम गरेँ भने चाहिँ मैले मेरो मिस्टेक्सहरू देख्दिनँ। त्यसैले एउटा पज गरौँ अनि त्यसपछि फेरि फर्केर आएर हेर्दाखेरि अब जस्तै एनाटोमिकली हेऱ्यो भने नि कहिलेकाहीँ मैले एउटा चिज बनाउँदा त्यो म हेरिराख्दाखेरि चाहिँ मलाई ओ यो त क्या दामी बनाए जस्तो भएर आउँछ होइन। अनि पछि कति पछि आएर हेर्दाखेरि त ल यो त मिस्टेक भएर रहेछ भनेर पछि एउटा लेन्स चाहिँदो रहेछ कि एउटा ग्याप, एउटा कहिलेकाहीँ हामी के नि त हामी परिवारमै बसिराख्यो भने पनि जस्तै टक्सिक ट्रेल्सहरूको कुरा पनि गर्दाखेरि के नि त हामीले आफ्नै परिवारमा टक्सिक ट्रेल्स भेटाउन सक्दैन नि त। तर अलिकति बाहिरवालाको नजरियाबाट हेर्दा, कहिले साथीहरूको नजरियाबाट हेर्दा या कहिले म आफै ग्रो भएर आइसकेर हेर्दाखेरि ए यो चिज त गलत थियो या यो चिज त एकदम सही रहेछ त्यस्तो देखिन्छ नि। सो बेला बेला म अलिकति ग्याप पनि लिएर आउँछु।
अब के अरे अरू काम पनि गर्छु भन्नुभएको थियो हजुर, सर्वोच्च अदालतमा काम पनि गर्नुहुन्छ होइन, के गर्नुहुन्छ त्यहाँ हजुरले?
हो। सो म त्यहाँ डिजाइनर छु अनि सो मोर चाहिँ त्यहाँ आर्ट डिरेक्सन जस्तो कामहरू हुन्छ।
हजुर।
अनि अहिले चाहिँ हामीसँग जुडिसियल म्युजियम छ अनि त्यहाँ चाहिँ त्यो सङ्ग्रहालयको लागि डिजाइनिङ क्युरेसनहरूदेखि लिएर त्यहाँको आर्टहरू बनाउने, अनि त्यहाँ मोर जस्तै म आर्ट फ्याकल्टीको भइसकेपछि मोर हाम्रो एक्जिबिसनहरूको कुराहरू भइरहन्छ अनि त्यहाँदेखि लिएर त्यसलाई अब आर्काइभ कसरी गर्ने, के गर्ने, ती चिजहरू भइरहन्छ भने अनि धेरै चिजहरू क्रिएटिभ चिजको लागि चाहिँ मलाई म त्यहाँ गरेर आउँछु। जस्तै अब सोभिनियरहरू डिजाइन हुनसक्छ, कहिले स्पेसल बुक्सहरू हुनसक्छ, जस्ट त्यो खालको कामहरू हुन्छ।
कतिको गाह्रो छ त्यो काम?
काम त गाह्रो त्यस्तो खास गाह्रो भन्दिनँ, परिस्थिति चाहिँ कहिलेकाहीँ गाह्रो हुनसक्छ, किनभने त्यो न्यायालय हो अनि त्यहाँ आर्टसँग रिलेटेड मान्छेहरू धेरै नहुँदाखेरि जस्तै टेक्निकल चिजहरू हुन्छ, कहिले कति टाइम लाग्न सक्छ, कहिले के हुन्छ, धेरै अब जस्तै सफ्टवेयरहरूको चिज हुनसक्छ होइन, डिभाइसको चिज कामहरू हुनसक्छ। अनि त्यो टेक्निकल चिज चाहिँ मैले एक्सप्लेन गर्न कसरी गर्ने नसकिराख्ने त्यस्तो अवस्था हुन्छ। जस्तै धेरै मान्छेहरूलाई आर्ट बनाउनलाई केही बनाउनलाई कस्तो इन्भाइरोमेन्ट चाहिन्छ, के एलिमेन्ट चाहिन्छ, त्योहरू थाहा नभएर आउँछ। अनि त्यो बेलामा चाहिँ आफूभन्दा एकदम छुट्टै ब्याकग्राउन्डको मान्छेहरूलाई त्यो सम्झाइराख्न चाहिँ त्यो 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 एउटा चिज चाहिँ गाह्रो हो आर्ट बनाउनु भन्दा पनि।
भन्दा त्यो आर्ट्सहरू भने जस्तो त्यहाँको न्यायाधीशहरूको, त्यहाँको अब कानुन विज्ञहरूको फोटोहरू पनि बनाएर राख्नुहुन्छ?
समानज्यूहरूको पेन्टिङ्सहरू पनि बेला बेला बनाइन्छ।
बनाइन्छ। अनि त्यो हजुरले बनाएर राख्ने हो?
हजुर। हजुर, अँ, मै हो।
त्यो काम चाहिँ हजुरकै हुन्छ त्यहाँ?
हजुर हजुर।
पेन्टिङ त्यो स्केच गर्ने चाहिँ सबै हजुरले नै गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो अहिले कति कति भयो हजुरले त्यहाँ काम गर्न थाल्नुभएको?
70 सालको असोजमा नियुक्ति भयो होला मेरो। हजुर।
थाहै हुनुहुन्छ?
हजुर।
स्थायी हुनुहुन्छ होइन? सपना मल्ल म्यामको पनि बनाउनु भएको छ हजुरले?
मैले त्यहाँ सर्वोच्चमा धेरै न्यायाधीशहरूको बनाइराख्नु।
धेरैको बनाउनु भएको छ होइन?
तर सपना श्रीमानको चाहिँ मैले उहाँ न्यायाधीश हुनुभन्दा नि अर्कै छुट्टै कारणले, किनभने म आफै पनि फेमिनिजममा काम गर्छु अनि उहाँ पनि फेमिनिस्ट हुनुहुन्छ। उहाँले जुन नयाँ चिजहरू जस्तै म्यारिटल रेपको केसहरूको लागि जुन गर्नुभएको छ, जुन राइट टु प्रपर्टीहरूको लागि, so out of that respect हो न्यायाधीश हुनुभन्दा सो लाइक बाहिरकै फिगरले गर्दा।
अहिले त न्यायाधीश सपना मल्ल म्याम हुनुहुन्छ?
उहाँ हुनुहुन्छ अहिले, एक्टिङ चिफ जस्टिस हुनुहुन्छ अहिलेलाई।
हुनुहुन्छ होइन? एउटा महिलासँग काम गर्नलाई कस्तो लागिरहेछ? एउटा महिला अब त्यहाँको दलित डिपार्टमेन्ट हेड नै भनौँ न होइन, हेर्नु चाहिँ कस्तो लागिरहेछ र?
सो मलाई चाहिँ महिलाहरू माथि आउँदा जुन काम गर्दा जस्तै उहाँले जुन चेन्जेसहरू ल्याउनु भएको छ सुप्रिम कोर्टमा, जस्तै प्याडहरूलाई लिएर भयो, अरू जस्तै सेन्सिटिभ फिमेलहरूको जुन सेन्सिटिभिटीलाई उहाँले पहिचान गरेर पहिल्यै जति गरिसक्नु भएको छ त्यो छ, अनि अरू चिज पनि हुन्छ। तर मलाई चाहिँ सबभन्दा स्पेसल लागेको भनेको चाहिँ कोर्टसँग रिलेट गर्नु पऱ्यो भने चाहिँ उहाँ जुडिसियल म्युजियमको लिड पनि उहाँले गर्नुभएको हो।
ए।
सो क्रिएटिभ चिजहरूमा उहाँलाई मजाले आइडिया छ अनि मलाई चाहिँ क्रिएटिभिटी मोर एक्सप्लोर गर्नु पाउँदा, कोर्टमा मोर आर्ट र आइडियाजहरू ल्याउनु पाउँदा चाहिँ मलाई खुसी लाग्छ। अनि जस्तै अब केही चिजहरू भयो भने मलाई चाहिँ उहाँ अरू श्रीमानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि गएर श्रीमान यस्तो जो जो क्रिएटिभ श्रीमानहरू हुनुहुन्छ उहाँलाई गएर यस्तो आइडिया छ, हामीले कोर्टको लागि यस्तो गर्दा कस्तो हुन्छ भन्ने एउटा सहजपना दिनुहुन्छ क्या। जस्तै रिजिड हुनुहुन्न अनि फ्लेक्सिबल हुनुहुन्छ, अनि त्यो फिडब्याक्सहरू लिन दिन त्यो नि सजिलो छ। सो रमाइलो छ।
रमाइलो छ। यही कलाले, यही चित्र कलाले नै हजुरलाई सर्वोच्च अदालतसम्म पुर्याएको हो?
यो हो, अनि लोकसेवा पनि हो होइन।
लोकसेवा पनि हो। लोकसेवा लडेरै जानुभएको हो होइन?
हजुर।
कतिको गाह्रो छ लोकसेवा लडेर एउटा सरकारी जागिर खानलाई, कतिको?
लोकसेवा लडेर सरकारी जागिर खान त्यस्तो गाह्रो, किनभने मेरो चाहिँ कस्तो थियो भने म ब्याचलर्स पढिरहेको थिएँ त्यो बेलामा। सो कसैले मलाई च्यालेन्ज गरेर लाइक कतिको पढ्यो भनेर कलेजमा कसैले जिस्काए जस्तो थियो, अनि जहाँबाट सोध्नु मन छ सोध भनेर त्यो बेलामा अलिकति युथ पनि थिएँ, एटिट्युडका साथ भनेको थिएँ। अनि त्यो बेलामा चाहिँ ल नि त यो लोकसेवा दिएर देखाऊ भनेर हामीलाई जुन पद खोलेको थियो त्यो थिएँ, अनि लडेँ पाएँ, त्यस्तै हो। सो लोकसेवा चाहिँ गाह्रो छैन होइन। मैले अघि भने जस्तै म कलाको फिल्डबाट आउँछु अनि कला यो हो भनेर बुझाउन चाहिँ मोर गाह्रो छ जस्तो लाग्छ मलाई।
त धेरैको चित्र बनाउनु भएको छ होइन? कहिले ऐना हेरेर आफ्नो चित्र बनाउनु भएको छ, यसका गर्नुभएको छ, पेन्टिङ बनाउनु भएको छ आफ्नो?
छ, जस्तै मलाई मन परेर बनाएँ होइन कि, जस्तै हाम्रो फर्स्टमा कलेजहरू पढ्दाखेरि चाहिँ एनाटोमीको लागि धेरै स्टडीहरू गर्नुपर्ने हुन्थ्यो, अनि एभ्री टाइम मोडल अफोर्ड गर्ने त्यति फाइनेन्सियल्ली त्यति एबिलिटी हुँदैन थियो एज अ स्टुडेन्ट हुँदाखेरि। अनि त्यो बेलामा ऐनामा जाने, आफैलाई डिफ्रेन्ट एङ्गलबाट हेर्ने, स्केच गर्ने। सो
त्यो चित्र बनिसकेपछि आफू कस्तो छु जस्तो लाग्छ? आफूले बनाएको आफ्नै चित्र हेर्दाखेरि चाहिँ आफू कस्तो छु जस्तो लाग्छ?
मान्छे जस्तो छु जस्तो लाग्छ दिदी।
सुन्दर लाग्छ?
खै सुन्दरतालाई कसरी परिभाषित गर्ने भन्ने कुरा हो दिदी।
हजुर।
मलाई चाहिँ यो फेरि मान्छेहरू अहिले जुन एकदम फिल्टर राखेर मान्छेले आफूले आफूलाई सुन्दर, मान्छे जो जस्तो छ त्यस्तै सुन्दर लाग्छ दिदी।
औ।
किनभने सुन्दरता भनेको भौतिक चिज होइन। कसैको शब्द सुन्दर होला, कसैको आँखा सुन्दर होला होइन, कसैको बानी व्यवहार सुन्दर होला होइन। अनि सुन्दरता यही हो भनेर कसरी परिभाषित गर्ने भन्ने कुरा हो। सो मलाई जे चिजले क्याप्चर गर्यो मेरो लागि त्यो सुन्दरता हो दिदी। अब म सुन्दर कसरी भन्ने, के सुन्दर छ त म होइन नि त भन्नलाई होइन।
भन्नलाई होइन, मैले आफ्नो चित्र बनाइसकेपछि आफूले आफैलाई हेर्दा कस्तो लाग्यो भनेर प्रश्न सोधेको।
मैले चाहिँ अब म कस्तो छु भनेर त्यसो निहाललाई बनाएको भन्दा पनि अब मैले कसैको बनाउनु पर्दाखेरि हात कस्तो छ त होइन, त्यो सबै सिक्नलाई मसँग मोडल अफोर्ड गर्न नसकेर बनाउने भएकोले मैले चाहिँ त्यसरी कहिले पनि निहालेन दिदी। अब हजुरले प्रश्न सोध्नुभयो, नेक्स्ट टाइम मैले हेरेँ भने चाहिँ म कस्तो छु भनेर सोध्छु होला होइन, तर त्यसरी चाहिँ म खासै धेरै हेर्दिनँ।
छैन। आजभोलि कतिको व्यस्त हुनुहुन्छ पेन्टिङ बनाउन, कुन कुन प्रोजेक्ट गर्दै हुनुहुन्छ होइन, कसो कहाँ कहाँ आर्ट्स ग्यालेरीमा हजुरको पेन्टिङहरू राख्दै हुनुहुन्छ होइन, अब एकल आर्ट्सको होइन कहिले गर्दै हुनुहुन्छ, त्यो सबै अलिकति बताइदिनु न।
अहिले चाहिँ म फ्यु कमिसन वर्क्सहरू अनि फ्यु प्रोजेक्ट्सहरू गर्दैछु। वान अफ the project चाहिँ दिल्लीको छ, आमा आर्काइभ भनेर। त्यसमा चाहिँ यो चाहिँ मलाई मन परेको प्रोजेक्ट हो, किनभने म भर्खर भर्खर आमा बनेको हो। अनि त्यसमा चाहिँ साउथ एसियन मदर आर्टिस्टहरूको आर्टलाई जस्तै जर्नलिङ गर्ने हो कि, जसमा उहाँहरूले 10वटा जति प्रश्न दिनुभएको छ, अनि तर हामीलाई स्वतन्त्रता छ, त्यही प्रश्नमा मात्र बाँधिनु पर्ने छैन। सो आफ्नो अनुभूतिहरू, अनुभवहरू होइन, कला मार्फत देखाए नि भयो, शब्द मार्फत देखाए नि भयो, जे गर्दा नि भयो। अनि I think यो एकदम जरुरी पनि छ, किनभने कलाकारलाई मात्र होइन सबैलाई जब आमा भइसकेपछि एउटा महिलाको जिन्दगीमा एकदम ठुलो परिवर्तन हुन्छ कि ऊ शारीरिक रूपले पनि चेन्ज हुन्छ, भौतिक रूपले चेन्ज हुन्छ। सो उसको त्यो सबै चिज चेन्ज हुन्छ कि, जस्तै अब मेरो प्रायोरिटी म रहँदिनँ कि, त्यो मैले चाहेर नचाहेर होइन, मैले सानो एउटा बच्चालाई जन्म दिइसकेपछि अब मेरो र मेरो हस्बेन्डको प्रायोरिटी ऊ हुनुपर्छ, किनभने हामीले उसँग कन्सेन्ट लिएको छैन नि त, त्यो त हाम्रो चोइस हो नि त। सो उसलाई के दिनुपर्छ, कस्तो गर्नुपर्छ त्यो, अनि हाम्रो पुरा लाइफ चेन्ज भइरहेछ होइन। अनि मोर चाहिँ फिमेल चाहिँ कहाँ मोर इन्भल्भ हुन्छ भने फिजिकल्ली पनि उसलाई ब्रेस्ट फिड गर्नु पऱ्यो, उसलाई चाहिएको चिजहरू हामीले दिइराख्नु पर्ने भयो। अनि त्यो बेलामा चाहिँ अनि सो पहिला जस्तो हो आज रातभर म बसेर पेन्टिङ गर्छु भने त्यस्तो हुँदैन होइन, किनभने बच्चा आमाको न्यानोपना खोजेरै सुत्दो रहेछ।
हुँदैन।
अनि अब कतिको चाहिँ कलरहरू केमिकल टन्ने हुन्छ कि, अनि अब बच्चा आफूसँग खेलिराख्दाखेरि अब म पेन्ट गर्न थालेपछि उसले पनि पेन्ट गर्न थाल्छ कि, आएर कलर चलाइदिन्छ, रेड भन्दै आएर छोइदिन्छ होइन।
ए।
अब त्यो त्यसमा क्याडियम रेडहरू पर्न सक्छ, क्याडियम येल्लोहरू, क्याडियम भनेको पोइजन हो होइन। म ओइल पेन्टिङ बढी गर्छु, अनि त्यो चिजहरू एकदम ध्यानमा राख्नुपर्ने हुन्छ कि। अनि मैले अब टर्पेन्टाइनहरू, लिन्सिड ओइलहरूदेखि लिएर कति चिजहरू युज गरेर आउँछ, त्यसमा पनि टक्सिक चिजहरू हुन्छ। अनि अब मैले मिडियम चेन्ज गर्नुपर्ने भएर आउँछ होइन, के के युज गर्ने त, अनि एकदम सतर्क हुनुपर्छ, ल यो केमिकल त यहीँ छ, बच्चाले खेलिरहेछ, उठाएर राख्नुपर्ने हुन्छ होइन। सो अब फेरि बच्चालाई स्टुडियोबाट टाढा पनि राख्नु मिल्दैन, ऊ खेल्न त्यहाँ पनि आउँछ। मलाई फेरि त्यो पनि छ कि कता, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, जस्तै म अब एकदम बाध्यताले अब मेरो काम सकाउनै पर्ने हुन्छ नि, म पेन्ट गरिरहेको छु भने अब उसलाई लक गरेर बाहिर नै राख्नु नि मन छैन कि। अब त्यो भयो भने चाहिँ कस्तो भन्दा उसलाई भोलि कलाप्रति नेगेटिभ फिलिङ आउला कि यो चिजले गर्दा मेरो आमाले मलाई टाइम दिएन भन्ने नहोस् भन्ने पनि छ, ऊ पनि रमाओस् भन्ने पनि छ, तर एट अ टाइम उसलाई सेफ पनि राख्नु छ होइन। अब धेरै चिजहरू हुँदो रहेछ
छ, विचार गर्नु पऱ्यो। त्यो दिल्लीको प्रोजेक्टमा चाहिँ अलि के पेन्टिङ बनाउनु भएको जस्तो आमा बच्चाको होइन, विवाहित महिलाहरूको लागि छ नि त विशेष त्यो होइन, के पेन्टिङ राख्नु भएको छ हजुरले?
सो पेन्टिङ भन्दा पनि त्यो चाहिँ पुरा बुकै जस्तो छ, जर्नल छ एउटा, हामी सबैलाई खाली कपी आउँछ, अनि त्यसमा चाहिँ हामीले आफ्नो सबै भावनाहरू पोख्न पाइयो, हरेक चिज राम्रो।
ए।
मैले अहिले मेरो भोगाइहरू राखिरहेको छु, अनि उहाँहरूको प्रश्नमा चाहिँ चित्र शब्द सबै मिसाउन पायो, त्यो किताबै जस्तो बन्छ, जर्नल बन्छ।
चित्रबाट नै, शब्दैबाट नै, किताबै जस्तो भयो हजुर।
अनि अब कति शब्द पनि छ, किनभने सब एभ्री टाइम मैले बुझ्छु होला, मैले जे चित्र बनाएँ त्यो अरूले नै बुझ्नुपर्ने भयो नि त, कसैकोलाई बनाइरहेको छु भनेपछि। अनि शब्दहरू पनि छन्, अनि राम्रा नराम्रा एक्सपिरियन्सहरू पनि छन्, अनि सजेसनहरू पनि उहाँहरूले माग्नु भएको छ। जस्तै कोही महिला आमा भइसकेपछि अब उसलाई कसले कसरी हेल्प गर्न सकिन्छ त कला जगतमा भन्ने खालको कुराहरू तिनीहरू छन्।
त्यस्तै छ दिदी, धेरै कुरा छ, त्यो रमाइलो छ।
रमाइलो छैन। नेपाल बाहिर पनि धेरै ठाउँमा हजुरले आफ्नो चित्र प्रदर्शन गर्नुभएको छ होइन, चित्र पठाउनु भएको छ, कहाँ कहाँ गर्नुभएको छ?
हजुर। सो प्रदर्शनीकै रूपमा भन्यो भने चाहिँ जाकार्टामा अनि युएसमा म लाइक एआई भनेर त्यहाँको इन्क्युबेटरमा पार्टिसिपेट हुन पाएको थिएँ।
जानु नै भएको थियो है?
म चाहिँ त्यहाँ सान फ्रान्सिस्कोमा थिएँ, बे एरियामा।
हजुर।
सो त्यस्तै अरू इन्डियामा भएको छ, त्यस्तै ठ्याक्कै याद हुँदैन, तर आर्ट चाहिँ धेरै ठाउँमा पुगेको छ। जस्तै बाहिरको आर्ट लाइक कलेक्टरहरूले किनेर लगेर लिमिटेड ठाउँमा गएको छु।
पुगेको छ। जान चाहिँ ठाउँमा मात्रै जानुभयो, तर हजुरको आर्ट चाहिँ धेरै ठाउँमा नै धेरै धेरै छ।
सिङ्गापुर, क्यानाडा, यो चाहिँ त्यही डिफ्रेन्ट ठाउँमा छ। सो
नेपाल र होइन त्यता विदेश पनि जानु भएको छ, आफ्नो चित्र लिएर आफै स्वयं आफै पनि जानु भएको छ ठाउँ ठाउँमा होइन। के फरक छ नेपालको चित्रकलाको होइन र विदेशी चित्रकलामा चाहिँ?
सो यसमा चाहिँ कस्तो छ भने म मेरो एआईको एक्सपिरियन्स सुनाउँछु। अमेरिकन आर्ट इन्क्युबेटर भनेर म चाहिँ युएसमा सान फ्रान्सिस्कोमा बे एरियामा थिएँ। त्यो बेलामा चाहिँ लाइक डिफ्रेन्ट देशमा उहाँहरूले चाहिँ प्रोग्राम गर्नुभएको थियो, त्यसमध्ये एकजना आर्टिस्टलाई चाहिँ सेलेक्ट गरेर उता रिप्रेजेन्ट गर्ने गरिकन, अनि त्यो बेलामा म सेलेक्ट भएँ लकिली। अनि मैले डिफ्रेन्स के देख्न पाएँ भने त्यहाँ टर्कीको आर्टिस्ट पनि आउनु भएको थियो, अनि साउथ कोरियाको थियो, मेक्सिको थियो, अनि साउथ अफ्रिकाको, अनि नेपालको मै थिएँ। अनि उहाँहरूसँग कुरा गर्दाखेरि हामीले चाहिँ आर्ट भनेपछि युजली हाम्रो अलिकति ट्रेडिसनल फर्ममा अहिलेसम्म पनि धेरै देखिन्छ, जस्तै पेन्टिङहरू, स्कल्पचरहरूमा मोर फोकस छ भने युएसको आर्ट चाहिँ मोर टेक्नोलोजीसँग रिलेटेड थियो कि, जस्तै साइफाईहरू भयो होइन, अगमेन्टेड रियालिटी, भर्चुअल रियालिटी। त्यो बेलामा 2019को कुरा हो। त्यो बेलामा भर्चुअल रियालिटीहरूदेखि लिएर कति चिज मैले त्यहाँ सिक्न पाएँ। अनि त्यो चिज यहाँ अहिले बल्ल बल्ल इन्ट्रोड्युस हुँदैछ कि। सो हाम्रो आर्ट र उहाँहरूको आर्ट एकदमै म्यासिभली नै डिफ्रेन्ट देखियो। उहाँहरूको कस्तो जस्ट हामीले सोचेको भन्दा मोर साइन्सलाई हामीले आर्ट भनेर सोच्दैन नि त धेरै, तर सो धेरै चिजसँग मिसिएको। जस्तै एउटा चाहिँ हामीले पर्फ्युम बनाउने वर्कसप पनि लिएको थियो। अनि हामीले चाहिँ आर्ट भनेपछि यति नै हो भनेर सोचिरहेको हुँदो रहेछ नि, उहाँहरूको चाहिँ आर्टमा एनिथिङ पर्न सक्छ कि।
जस्तो के एनिथिङमा के पर्न सक्छ?
जस्तो अब साइन्टिफिकली रोबोट्सहरू पनि त आर्ट हो नि त होइन, Making robot is also art होइन, अनि पर्फ्युम बनाउने त्यो पनि त आर्ट हो नि त। अनि यस्तो नि अहिले हामीले हेऱ्यो भने चाहिँ पुरानो हाम्रो कल्चरलाई हेऱ्यो भने चाहिँ पुरानो हाम्रो कल्चरमा पनि टन्न आर्ट छ कि। सो हामीलाई त्यो आर्ट हो भनेर थाहा नभएको देख्न सकिन्छ। जस्तै अब म नेवा कम्युनिटीबाट आउँछु, सो हाम्रै फुडहरू यमरीहरू तिनीहरू सबै आर्ट, कुजिनहरू पनि त आर्टै त हो नि होइन। त्यो
जस्तो अब हजुरले जे देख्नु भएको छ त्यही बनाउनुहुन्छ, उहाँहरूले जे देख्नु भएको छ त्यही नै सोच्नुहुन्छ होइन। समुद्रमा बसेर खोलाको कल्पना त गर्न सकिँदैन नि त, त्यो तरिकाको कुरा गर्नुभएको।
होइन, जस्तै हामीले चाहिँ आर्ट भनेपछि सर्टेन अहिलेसम्म पनि धेरै नेपालमा र धेरै ठाउँमा चाहिँ आर्ट भनेपछि सजावटको चिज, सजावटसँग मात्र रिलेट छ भन्यो भने, तर अहिले चाहिँ चेन्ज नेपालमा नि भइरहेको छ। जस्तै आर्ट भनेपछि कन्टेन्ट क्रिएसन पनि त आर्ट हो नि त होइन, टिकटकहरूदेखि लिएर जेमा पनि। अनि जस्तै अब नेपालमै चलिरहेको भन्यो भने इलस्ट्रेसन, जस्तै म आर्टिस्ट हुँ होइन, अनि म आर्ट पढेको भन्दाखेरि मान्छेहरूले चाहिँ कसरी कमाउँछौ त जस्तो कुरा सोध्छ नि त। इलस्ट्रेसन पनि आर्ट हो होइन। जस्तै नानी बाबुको लागि हामीले किताब बनाउँछ नि त, त्यसमा उहाँहरूलाई त शब्दले बुझाउन सकिँदैन सानो बच्चाहरूलाई, त्यो शब्दलाई चित्रमा कोर्नु त्यो पनि त आर्ट हो। अनि जस्तै नेपालको मुभीहरूमा आर्ट डाइरेक्टर भनेर आर्ट त्यहाँ पनि हुन्छ होइन। अनि एनिमेसन छ, डिफ्रेन्ट विधा छ कि, एकदम बृहत् छ। हामीले चाहिँ सानो चिजलाई मात्र आर्ट भनेर हेरिरहेछौँ, तर आर्ट त्योभन्दा धेरै छ कि। जस्तै अब मैले आफै पनि साइकोलोजी पढेको छु होइन, अनि आर्ट पढेर म आर्टिस्ट मात्र बन्नुपर्छ भन्ने छैन नि त। अब मैले साइकोलोजीहरू पढेर आर्ट थेरापी पनि गर्नु मिल्छ होइन, त्यो मेडिकल फिल्डमा पनि गयो नि त। अनि जस्तै मलाई चाहिँ पर्सनली के लाग्छ भने कुनै आर्ट जुन चिजमा नि हुनसक्छ कि, जहाँ पनि राखेर हरेक चिजलाई इन्हान्स गर्न सक्ने क्षमता आर्टले राख्छ।
आर्ट राख्छ त भन्नु, अरू यो चित्र कोर्ने बाहेक भने अरू काम चाहिँ के गर्दै हुनुहुन्छ त? जस्तो थेरापीको कुरा गर्नुभयो, आर्ट थेरापी पनि हुनसक्छ भन्नुभयो होइन, अरू चाहिँ हजुरले चाहिँ के गर्दै हुनुहुन्छ यो बाहेक?
सो मैले चाहिँ अहिलेसम्म गरेका चिज एक्सपिरियन्सहरूमध्ये चाहिँ मैले चाहिँ एज अ इलस्ट्रेटर नै काम गरेको छु। अनि इलस्ट्रेसन भनेर त्यही नानी बाबुहरूका लागि बुकहरू बनाउने, अनि त्यसमा चाहिँ आर्टको थ्रुबाट उहाँहरूलाई सन्देश दिने काम गर्न सकिन्छ होइन।
नेपाल बाहिर चित्र र चित्रकारलाई हेर्ने होइन अवस्था र नेपालभित्र चित्र र चित्रकारलाई हेर्ने अवस्था कस्तो छ?
सो पहिला हेऱ्यो, पहिलाभन्दा चाहिँ चेन्ज भइरहेछ है। पहिला चाहिँ मैले हजुरलाई भनेँ होला होइन, जस्तै मेरो फ्यामिलीमा पनि कोही पनि आर्टिस्ट हुनुहुन्न। अनि जब मैले आर्ट पढेँ अनि मेरो एकदम हाइली एजुकेटेड कजन्सहरूले पनि अनि तिमी आर्ट पढेर गर्ने चाहिँ के त नि, कसरी कमाएर खान्छौ त भन्ने खालको त्यस्तो प्रश्नहरू पनि मैले सुन्न पुगेको थिएँ। तर अहिले हेऱ्यो भने चाहिँ आर्टिस्टलाई एउटा रेस्पेक्टका साथ हेरिन्छ, अहिले अवेरनेस धेरै छ। अनि पहिला त अब मान्छेलाई आर्ट पढ्ने भनेपछि कस्तो फाल्तु मान्छे जस्तो भनेर नि धेरैले हेर्थे रहेछ होइन। अनि म आफूले पनि एक्सपिरियन्स गरेको। अनि पछि एउटा जस्ट लाइक क्याटरपिलर र बटरफ्लाईको डिफ्रेन्स जस्तै हो। अनि अलिकति जुन फिल्डमा पनि, आर्टमा मात्र होइन, तपाईँ क्याटरपिलर हुँदासम्म, झुसुली किरा हुँदासम्म सबैले तपाईँलाई टेकेर मारिदिउँ कि के गरिदिउँ जस्तो लाग्छ। अनि पखेटा आउने बित्तिकै सबैलाई राम्रो लाग्न थाल्छ होइन। सो त्यो सबै फिल्डमा हुन्छ एउटा चाहिँ। तर अहिले साँच्ची नै भनेको नेपालमा चाहिँ आर्टलाई लिएर धेरै अवेरनेस छ, धेरै क्याम्पहरू भइरहेको हुन्छ, धेरै आर्टको हबी क्लासेसहरू, कलेजहरू पनि पहिलाभन्दा बढी खुलेको छ। अनि कलेक्टर्सहरू पनि नेपाली आफैहरू पनि कलेक्टर्सहरू पनि बढेका छन्। अनि त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ। अनि सो विदेशीसँग कम्पेयर गर्ने हो भने चाहिँ अहिले पनि एकदम टाढा छौँ हामी होइन, किनभने गभर्मेन्टले आर्टलाई नै लिएर यो गरिदिने भन्ने खालको त्यस्तो धेरै भइसकेको छैन। अहिले होला भन्ने आशमा चाहिँ छु, किनभने कल्चर र आर्टलाई लिएर केही चिजहरू चेन्जेस भइरहेको देखिरहेको छु। सो आश चाहिँ धेरै छ, तर भइसकेको चाहिँ छैन। युएसमा हुँदा पनि लाइक मेरो साउथ कोरियन साथी जो पार्टिसिपेट हुनुहुन्थ्यो, उहाँहरूकोमा चाहिँ रमाइलो सिस्टम के रहेछ भने मैले या कसैले आर्ट पढिसकेपछि चाहिँ गभर्मेन्टले एभ्री मन्थ स्टाइपेन्डहरू दिँदो रहेछ कि, स्यालेरी जसरी एभ्री मन्थ पाइरहेको छौँ हामीले। अनि जे गर्दा नि भयो, जे पढ्दा नि भयो, जसरी बस्दा नि भयो, तर कहिलेकाहीँ गभर्मेन्टले हाम्रो लागि यो काम गरिदे भनेपछि त्यो प्रोजेक्टहरू चाहिँ गरिदिनु पर्ने त्यति रहेछ। त्यो बाहेक अनि जीविकोपार्जन त गर्नु पायो नि त कलाकारै भनेर। नेपालमा चाहिँ कति कलाकारहरू कला छोडेर अरू व्यवसायमा लागेको पनि पहिला चाहिँ सुनिन्थ्यो। अहिले चाहिँ मलाई थाहा छैन त्यस्तो कतिको छ। अनि जस पहिला चाहिँ त्यस्तो सुनिन्थ्यो।
यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ सरकारले नै भनौँ न होइन, के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्योभन्दा पनि जस्तै सरकारले कला के हो र कलाकार के हो भन्ने पहिला चिज बुझ्नुपर्छ। अनि जस्तै नेपाल त कलाको लागि धनी देश हो नि त। सो हाम्रोमा म्युजियमहरू लिमिटेड छ भन्ने खालको कुरा निकाल्छ, तर कतिले के भन्छ, हामीसँग ओपन म्युजियम छ, हामी जहाँ जाँदा नि कति मन्दिरहरू, कति तोरणहरू, कति झ्याल ढोकाहरू, कति सुन्दर चिजहरू देखिरहेको हुन्छ नि त। अनि सो यही कुरामा ठ्याक्कै याद आयो, म युएसमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ हामीमा पितृसत्ता छ भनेर नेपालमा कुरा भइरहेको छ नि त, तर युएसमा जाँदाखेरि चाहिँ महिलाको मूर्ति खासै देखिँदैन थियो कि, भने पुरुषको मूर्तिहरू देखिन्थ्यो, स्ट्याचु अफ लिबर्टी होला होइन, त्यो बाहेक त्यस्तो एकदम महिलाको मूर्ति भेटाउने गाह्रो। तर हामी कहाँ चाहिँ सबै देवी भनेर कति महिलाको मूर्तिहरू छ नि त। अनि एभ्रिवेयर हामी जहाँ जाँदा पनि त मन्दिरहरू देखिन्छ नि त, त्यो सबै कला त हो नि। सो नेपाल कलाको धनी देश हो, अनि कलाले हाम्रो जिन्दगीमा के भूमिका खेलेको छ, सो पहिला त्यो रियलाइज गर्नुपर्छ। हाम्रो जात्राहरूदेखि लिएर हाम्रो एभ्री चिज कला हो कि, नेपालीहरू साँच्चै नै कलाकारहरू हुनु कि। त्यो चिज चाहिँ जस्तै एभ्री टाइम लिच्छवीकाल मल्लकाललाई गोल्डन एरा अफ आर्ट भनिन्छ नि त। सो यसपालि अब गोल्डन एरा अफ आर्ट हुँदाखेरि गोल्डन एरा अफ आर्टिस्ट पनि होस्, आर्टिस्टहरूलाई पनि क्रेडिट दियोस् र आर्टिस्टहरूलाई उनीहरू ग्रो हुन सक्ने, ग्रुम गर्न सक्ने एउटा इन्भाइरोमेन्ट चाहिँ नेपालले दिइदियोस्।
अस्ति एउटा मेरै इन्टरभ्यूमा हजुरले एउटा कुरा भन्नुभएको थियो कि मलाई होइन, अस्ति दृष्टिको एउटा पेपरको इन्टरभ्यूमा होइन, चित्र बनाइयोस् होइन, सबै थोक होस् र चित्र पनि बनोस्, तर बनाइएको मान्छेको पनि नाम आओस् के, त्यो भन्नुको अर्थ चाहिँ के हो?
जस्तै मैले अघि पनि भर्खर गोल्डन एरा अफ आर्ट भनेर जुन मल्लकालीन लिच्छवीकालीन मूर्तिहरूदेखि लिएर हाम्रो पचपन्ने झ्याले दरबारदेखि लिएर कति धेरै कुराहरू आउँछ नि त। अनि त्यो बेला नाम आउँदाखेरि राजा भूपतेन्द्र मल्ल, प्रताप मल्ल भनेर आउँछ नि त। तर त्यसको आर्किटेक्ट को हो त, त्यसको डिजाइनर को हो त? जस्तै अब अरनिकोको कुरा गरौँ होइन, नेपालमा अरनिकोको बारेमा के छ त? कसैले उहाँको नाम बलबाहु हो भनिन्छ, कसैले के भनिन्छ। एउटा नेपाली आर्टिस्टको बारेमा बुझ्नलाई हामी चाइना गएर जो नेपाली आर्टिस्टलाई चाइनाले एज अ लिड आर्टिस्ट मगाएको हो, अनि हामीले हाम्रो आर्टिस्टलाई उता गएर उहाँको बारेमा स्टडी गर्नुपर्छ भनिसकेपछि अब त्यसलाई कसरी डिफाइन गर्ने त होइन? खास नेपालको आर्टिस्ट हो नि त होइन, सङचोङ गम्पोको पालामा उहाँलाई उता पठाइएको हो नि त।
हजुर।
अनि नेपाललाई नेपाली आर्टिस्टको बारेमा अब चाइनाले
यहाँ यस्तो भयो भन्नु खोज्नुभयो कि राजाले बनायो या मैले बनाएँ या हजुरले बनायो, बनाएको मान्छेको मात्रै नाम आयो कि कसले लगाउने मान्छेको मात्रै नाम आयो, कसले बनायो, कसले त्यो होइन डिजाइन गर्यो, त्यो कसैलाई पनि थाहा भएन।
बनाउन लगाउने सो I think मलाई चाहिँ यो आर्टिस्टको लागि मात्र होइन भने नि डकुमेन्टेसनको कमी हो कि जस्तो लाग्छ नेपालमा। जस्तै हाम्रो आयुर्वेदको औषधिहरूलाई लिएर पनि कति धेरै चिज मम्मीहरूले युज गरिराख्ने नुस्खाहरू हामीले जब युज गर्छ नि, त्यो चिजहरू कस्तो इफिसियन्ट छ नि त, इफेक्टिभ छ नि त। तर त्यो चिज लोप भइरहेछ भनेको वेस्टर्न चिजहरू एकदम एडभर्टिज भएर वेस्टर्न चिजहरू चाहिँ बेस्ट हो, उनीहरू चाहिँ सबभन्दा खतरा हो भनेर देखिन्छ नि त। अनि त्यो नहुनमा जस्तै यहाँ पनि कति जस्तै तपाईँलाई औषधिहरू लेप लाइन्छ नि, निको पार्छ क्या त्यसले, तर त्यो विद्या त अरूमा पास गर्दैन रहेछ नि त उहाँहरूले, अनि त्यो इन्ग्रेडियन्ट्सहरू पनि खोल्दैन रहेछ नि त। सो लाइक प्रपर डकुमेन्टेसन भयो भने झन् त्यो फ्लरिस हुने चिज हो नि त। पहिला पौवा कला पनि कसैलाई सिकाउँदैन थियो लाइक कास्टभन्दा बाहिरको, अहिले लोकचित्रकार सरले खोल्नु भयो नि त होइन। अनि त्यसपछि I think Simrik atelier, अनि त्यो खोलिसकेपछि सबैजना आर्ट लाइक पौवा सिक्न पाइरहेछ ट्रेडिसनल वेमा। अनि त्यसले गर्दाखेरि उहाँलाई नराम्रो इफेक्ट त परेन नि त, उहाँ त झन् ग्रो हुनुभयो, अरूले पनि सिक्न पाउनुभयो। सो I think नेपालमा धेरै चिज डकुमेन्ट गर्नु जरुरी छ, डकुमेन्टेसन गर्नु। अनि त्यो आफूसँग भएको आइडियाहरू अरूलाई सेयर गरेर पनि म फ्लोरिस हुन सक्छु है, मैले उसलाई सिकाएँ भने मभन्दा खतरा भएर मलाई डाउन गर्छ भन्ने त्यो मानसिकता काट्नु जरुरी छ। अनि धेरै चिज छ, जस्तै बिल्डिङहरू बनाउँदा नि अब न्याटेपोलोलाई हेऱ्यो भने अर्थक्वेक, त्यत्रोवटा अर्थक्वेक धान्यो नि त, तर पनि त्यो बेलाको अहिलेसम्म बसिरहेछ भने नि त्यो कसरी त्यसलाई वज्र चूर्णहरू मासहरू के के राखेर बनाइन्थ्यो भन्छ नि। अब त्यो हामीले पढेको के के मात्र बाँकी छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। सो त्यो हाम्रो सिपहरू, हाम्रो कला सबैलाई डकुमेन्ट गरेर त्यसको बारेमा अवेरनेस हुन एकदम जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यो भयो भने पनि त हामी फ्लोरिस हुन सक्छौँ नि त। I think वेस्टर्नरहरूले गरेको भनेको उनीहरूसँग जे छ त्यसलाई उनीहरूले डकुमेन्ट गरेर त्यो सबैको अगाडि एडभर्टिज गरेर पनि उनीहरू धेरै फ्लोरिस भए जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले धेरै युवाहरू क्या आर्ट्स विषय मन पराएर पढि पनि राख्नु भएको छ, धेरै आइ पनि राख्नु भएको छ होइन। यो धेरै युवाहरू आउनुको कारण चाहिँ यो आर्ट्स कलामा किन होला जस्तो लाग्छ? अब धेरै कलेजहरू पनि खोलिरहेछ अहिले होइन, किन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खास आर्ट हजुरले एउटा एकदम फेमस लाइन सुन्नु भएको छ होला, जस्तै म नेपालीमा अनुवाद गरेर भन्छु, कोही पनि बच्चा जन्मिने बित्तिकै बोल्नभन्दा अगाडि गीत गाउन सिक्छ अरे, हिँड्नभन्दा अगाडि नाच्न सिक्छ अरे होइन। अनि त्यो हो नि त, त्यो कला हामीमा भित्रैदेखि छ कि। सो पहिला हाम्रो समाजले कलालाई चिन्न र कलालाई रेस्पेक्ट गर्न नसिकेर चाहिँ मान्छेहरू कलाबाट टाढिँदै गएको होला। अनि मेरो अभिव्यक्ति, मेरो भित्री मनको अभिव्यक्ति होइन, अभिव्यञ्जना, सबै चिज मैले कलाको थ्रुबाट गर्नु सक्छु। अनि नेपाल त कलाकै धनी देश हो, हामीलाई थाहा मात्र छैन कि हामी सबै कलाकार हौँ भनेर। अनि अब चाहिँ मान्छेले कलाकारलाई अब हामी ग्लोबल हुन थालिसक्यो नि त, ग्लोबलाइजै भयो भन्यो हुन्छ नि सोसियल मिडियाहरूले गरेपछि चाहिँ मान्छेलाई जस्तै सिम्पल चिजमा भन्नु पर्दाखेरि हामी पहिला लप्टे त्यो टपरीमै खान्थ्यौँ नि त होइन, अनि पछि होइन भनेर विभिन्न चिज आइसक्यो। अनि पछि हामीहरू ठुलो भएर यो पुरा पातमा खान छोडिसकेपछि जर्मनहरूले पुरा पातको प्लेट इन्भेन्ट गरेर इको फ्रेन्डली भनेर त्यही आउनु थाल्यो नि त। सो पछि मान्छेले ए यो त हाम्रै चिजहरू थियो, हाम्रो बाजे बोजूहरूले यसैमा गरिराखेको थिए, अब यही चिज फर्केर आइरहेको छ भनेपछि हामीसँग यो अवेरनेस मात्र नभएको रहेछ, हामीले त यो पहिल्यै भेटाइसकेको हो भन्ने खालको।
यो परिवर्तन भएकै हो त। पहिला पातमा खान्थ्यौँ, त्यसपछि प्लास्टिकको प्लेट आयो, प्लास्टिकको कचौरा आयो अनि खान्थ्यो, यसलाई परिवर्तनकै रूपमा लिन सकिन्छ?
मान्छेहरू अब सबैजना परिवर्तनशील प्राणी नै हो। अनि परिवर्तन भनेको घुमिरहन्छ, यो साइकल भन्छ कि खास। अब मलाई पनि धेरै त थाहा छैन, तर साइकल हो जस्तो लाग्छ होइन। त्यो मान्छेलाई एभ्री टाइम एउटै चिज रिपिटेडली गऱ्यो भने बोर लाग्छ होइन, तर चेन्ज गरेर चाहिँ लुगाहरू पनि लियो भने हामीसँग सर्टेन लुगा हुन्छ, हामी चेन्ज चेन्ज गरेर लाउँछौँ नि त, त्यस्तो पनि हुनसक्छ होइन। अनि कहिलेकाहीँ हामी विकल्प खोज्दा खोज्दै जाँदाखेरि ए योभन्दा त यही ठिक थियो क्यारे भन्ने पनि हुनसक्छ। सो अलिकति केही चिज हामी खाँदैछौँ भने नि किन खाइरहेछौँ, किन गरिरहेछौँ। जस्तै हाम्रो फुडहरू हेऱ्यो भने नै न्युट्रिसनल भ्यालु हाई छ नि त, तर हामीलाई पहिला थाहा थिएन नि त। जस्तै अहिले हेऱ्यो भने तपाईँलाई पोरिजहरू, कोदोको रोटी खाने, पहिला त्यो भनेर गरिबले खान्थे भन्दै चामलतिर गइरहेछ भने नि अहिले फर्केर कोदोहरू, फापरहरू आइरहेछ नि त।
भन्थे। कोदोमा।
अब फेरि त्यो धनीहरू इलिटहरूले खाने भनेर त।
धनीहरूले खान थालिसक्यो भन्छन्।
अनि खास त्यही बेला नै यो खाए बापत हामीले यो यो न्युट्रिसनल भ्यालु पाइरहेछौँ। अहिले मैले कलाको कुरा गरेँ नि, डकुमेन्टेसन अनि किन भने रिजनिङ चाहिन्छ रहेछ कि। हावातालमा हचुवाको भरमा खायो पेट भर्नलाई होइन कि यो खाएँ मैले, अब मैले यसबाट के पाएँ, यो कसरी बन्यो, के भयो, हरेक चिजलाई जस्तो उत्पादन हुँदाखेरि कसरी उत्पादन भयो, त्यो ज्ञान पनि भयो भने त लाइक मान्छेलाई खाना फालेर फाल्नु अगाडि ए यो एउटा अन्न उत्पादन गर्दाखेरि यो यो मान्छेको यति एफर्ट लागेछ है भन्ने खालको एउटा अवेरनेस भयो भने पनि त धेरै चिज फिल हुन्छ होला नि त।
कति कुरा फर्केर हेर्दा पुरानै चिजहरू, पुरानै खानाहरू मान्छेले मन पराउन थाले है अहिले।
सब पुराना चिज कति राम्रा छन्, कति नराम्रा पनि छन् होइन। अब राम्रा चिजलाई राखौँ, नराम्रा
जस्तो मकैको पिठो गरिबले खान्थे भन्थे, कोदोको पिठो गरिबले खान्थे भन्थे, अलिक परै धनीको घरबाट बहिष्कारै जस्तो हुन्थ्यो होइन। अहिले धनीको घरमा आएको छ कि यो मकैको पिठो, कोदोको पिठो होइन, सिस्नो होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
सो रिचनेसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति फाइनेन्सियल रिचनेसको मात्र कुरा गर्छौँ, अनि मेन्टल रिचनेसको नि कुरा हुन्छ जस्तो लाग्यो। अनि मेन्टली रिच हुनलाई चाहिँ हामीलाई अवेरनेस हुनु एकदम जरुरी छ, नलेज हुनु जरुरी छ जस्तो लाग्छ। सो पहिला चाहिँ मान्छेले अब जस्तै मैले यहाँ बसेर एउटा चिज खाइरहेको छु, तर विदेशमा अर्को मान्छेले अर्कै खाइरहेछ, तर किन खाइरहेछ त? उसका उत्पादन पो हुँदैन थियो कि त्यहाँ उत्पादन नभएर त्यो खाएको हुनसक्छ नि त। सो अनि हामीले देखासेखी मात्रै गर्छौँ, तर कतिले कति चिज देखाउन पनि खोज्दैन नि त। अनि नदेखेको चिज नभएको जस्तो पनि हुँदो रहेछ, एउटा एडभर्टिजमेन्टको नि कुरा हुँदो रहेछ होइन।
हजुर।
अनि अब हर्ब्स र स्पाइसेसको कुरा गर्दाखेरि युएस जाँदाखेरि मलाई फुड साह्रै खान साह्रै गाह्रो थियो कि एकदमै। जस्तै म पेस्काटेरियन हो, त्यो भनेको म लाइक मासुहरू खासै खान्न, सी फुड चाहिँ खान्छु होइन, अनि मासुहरू खान्न।
हजुर।
अनि मलाई चाहिँ त्यहाँ फुडदेखि लिएर एकदम गाह्रो भएको थियो कि उनीहरूकोमा केही नहुने, अनि एकदिन फिस खाँदा पनि त्यो रातै थियो कि, अनि यो पाकेको छैन भने यहाँ यसरी पकाउँछ भन्ने खालको थियो कि। सो उहाँहरूसँग स्पाइसेसहरूको त्यो ठाउँमा स्पाइसेसहरू पाउँदैन नि त, त्यो कमीले गर्दा होइन। अनि उहाँहरूको फुड इटिङ ह्याबिटहरू डिफ्रेन्ट हुनसक्छ, कल्चर डिफ्रेन्ट ठाउँमा। जस्तै अब तराईमा के उब्जिन्छ त, तराईको मान्छेले त्यही खान्छ। माउन्टेन हाम्रो नेपालमै मात्रै हेरौँ न, टाढा नजाउँ होइन, माउन्टेन एरियामा जे उम्रिन्छ त्यही खाने हो नि त। सो त्यो बेलामा ट्रान्सपोर्टेसन नहोला धेरै चिजहरू। अनि सो अलिकति कोही मान्छे फ्यान्सियर देख्यो भने उसले जे खाएको त्यही, अब होइन माउन्टेनमा पाउने चिज तराईमा बस्नेले मलाई त्यही चाहियो भनेर हुँदैन, अलिक भयो जस्तो लाग्छ मलाई चाहिँ।
देखासेखी जस्तो पनि भयो। भयो जस्तो। अहिले युवाहरू चाहिँ यो आर्ट्सलाई, अघि हामीले कुरा गरेका थियौँ होइन, अहिले युवाहरू धेरै आर्ट्समा आएको भनेर कुरा गरेका थियौँ। यसलाई युवाहरूले चाहिँ रोजगारीको व्यवस्था गरेर लान सक्छ यो आर्ट्सलाई? कतिको सम्भावना देख्नुहुन्छ हजुरले?
मजाले। जस्तै मैले अघि पनि हजुरलाई जवाफ दिँदाखेरि आर्ट भनेर आर्टमै मात्र एउटैमा सीमित रहँदैन, यो एकदम यसको हाँगाबिँगाहरू एकदम मजाले फिजिएको छ। यो एजुकेसनमा गयो भने होइन, जस्तै हाम्रो पहिला पढाइको सिस्टम कस्तो थियो, अक्षर रटेरै मात्र पढ्नुपर्ने, जसले रट्न सक्यो त्यही मात्र एकदम खतरा स्टुडेन्ट। अहिले त गेम बनाएर नि त बच्चालाई पढाउनु सक्यो नि त होइन, किन ट्रेडिसनल वेबाट गेम लाइक गेम भनेर भिडियो गेमै बनाउनुपर्छ भन्ने छैन नि त। जस्तै हाम्रो यो स्नेक एन्ड ल्याडर, हाम्रो मोक्ष पटम भन्ने गेमबाट लाइक इङ्ल्यान्डको मान्छेहरू इन्डिया जाँदाखेरि उहाँहरूले चाहिँ त्यहाँबाट लिएर त्यसलाई एकदम सिम्प्लिफाई गरेर बनाएको गेम भनेर भनिन्छ होइन। सो मोक्ष पटममा चाहिँ कस्तो थियो भने तपाईँको मैले लाइफमा के के डिड गरेँ, अब म माथि जान्छु कि तल जान्छु, त्यस्तो खालको चिजहरू छ होइन। सो I think education सिस्टममा लान सकिन्छ। आर्ट भनेर पेन्टिङै मात्र मूर्ति नै बनाएर बस्नुपर्छ भन्ने छैन, एकदम क्रिएटिभ वे अफ थिङ्किङ हो होइन। सो कति चिज हामीले यहाँ हेर्न नसकेको चिज अगमेन्टेड रियालिटी, भर्चुअल रियालिटीबाट पो पढाउने हो कि, जस्तै डिफ्रेन्ट कन्डिसनिङवाला बेबिजहरू हुनसक्छ नि त। त्यसमा मैले अब भिआरहरू लाएर मैले यहीँ त्यो सबै चिजहरू देख्ने र भिजुअली पढ्ने हो कि, मुभी बनाएर पो पढाउने हो कि। जस्तै हामीलाई बच्चा बेलामा नर्सरीमा राइमहरू किन पढाइन्छ त?
हजुर।
किनभने शब्दभन्दा पनि सङ्गीत छ नि त राइममा, अनि त्यहाँबाट कण्ठ गर्न सजिलो भयो नि त होइन। जस्तै हामी मोबाइल चलाएर छौँ, त्यहाँ डिजाइन छ नि त होइन, अनि जे चिज पनि डिजाइन गर्न सकियो। अब जस्तै नानी बाबुहरूलाई औषधि, यो चाहिँ इक्जाम्पलमा त औषधि खान मान्दैन नि त, तर हामी सानो हुँदा क्याल्सियम स्यान्डोज भनेर एउटा आउँथ्यो, मैले चाहिँ खाएको छैन होइन, तर त्यसको बट्टै क्या एट्र्याक्टिभ थियो, मान्छेहरूलाई खाउँ खाउँ जस्तो लाग्ने कि।
अनि जस्तै अब यो फुडको प्याकेजिङहरूमा पनि त के नि त क्या इन्ट्रेस्टिङ चिजहरू हुन्छ, मान्छेलाई खाउँ खाउँ लाग्छ नि त।
खाउँ लाग्छ।
त्यही चिज हामीलाई जिन्दगीमा उपभोग हुने चिजहरूमा गरिदियो भने, जस्तै अब बुढाबुढीहरूलाई मेडिसिन खान सजिलो हुने गरिकन केही बट्टाहरू डिजाइन गरिदिने हो कि होइन, कहीँ ट्राभल गर्नुपर्ने त्यस्तो छ भने औषधि र पानीसँगै आउने गरिकन डिजाइन गरिदिने हो कि। अब जस्तै एउटा मेडिसिनको कोर्स छ अरे होइन, अब त्यो सकाउनै पर्छ भने त्यसमा नम्बर सम्बर राखेर पो बनाइदिने हो कि होइन। त्यस्तो धेरै चिज कलरहरू फर्महरूसँग खेल्नु पऱ्यो। अब म चाहिँ नानी बाबुकै इक्जाम्पल दिन्छु। अब उनीहरूलाई लाइक जहिले नि गोलो ट्याब्लेट किन होइन, पुरा मुन सेपको आउन सक्छ होइन, कार्टुनको सेपमा आउनु सक्यो होइन। अनि खाँदा नि ओ यो हेर्दा त मेरो, जस्तै म मेरो बेबीको लागि अहिले मेरो आर्ट भनेको चाहिँ बेबीको लागि जब प्लेटहरू राखिन्छ नि फुडहरूमा, अब टोडलर फेजमा भएपछि ब्रेस्ट फिडिङ छुटाउनलाई उसलाई फुडहरू इन्ट्रेस्टिङ कलरहरू मल्टिपल कलरहरूको फुडहरू राखिदिने कि आज यो यो फलफुल हालिदिने, त्यसपछि यो सेपको भात बनाइदिने कि यो सेपमा दाल खनाएर राखिदिने कि, त्यस्तो चिजहरू हुन्छ। अनि आर्ट पनि धेरै ठाउँमा
धेरै छ, तर गर्न सकिन्छ नेपालमा पनि भन्ने कुरा हजुरको भनाइ छ।
मजाले खास गर्ने नेपालमै हो जस्तो लाग्छ। हाम्रो कला, हामी जुन कलाको धनी छौँ नि त, जुन हाम्रो कल्चर हेर्दा अहिले पनि त हाम्रो रातो मच्छिन्द्रनाथको रथहरू तिनीहरू पनि कला हो नि होइन, र आर्ट हो नि।
कला। चित्र र चित्रकारलाई अन्तर्राष्ट्रिय लेभलमा लानको लागि के गर्नु पर्ला नेपाली चित्र र चित्रकारहरूलाई?
सो म आफैले भन्यो भने चाहिँ staying loyal to my art भनेर भन्छु म होइन। मैले चाहिँ मेरो कलालाई प्रेम गरिरहनु पऱ्यो, सो सधैँ निरन्तरता दिइराख्नु पऱ्यो। अनि अरू चाहिँ अब बिस्तारै अरूले के गर्ने त मैले कसरी भन्ने होइन, तर जस्ट लाइक अवेरनेस मोर चाहियो आर्टलाई लिएर, मोर अवेरनेस।
तपाईँ कतिको निरन्तरता दिन सक्नुहुन्छ जस्तो लागेको छ यो आर्ट्सलाई?
भविष्यको कुरा म प्रिडिक्ट चाहिँ गर्न सक्दिनँ, तर मेरो चाहना चाहिँ सधैँ गरिराख्ने नै हो, किनभने मलाई आफै पनि एज अ ह्युमन पनि it makes me feel very better about being myself.
गरिरहे। तपाईँले एकल चित्र कला पनि गर्नुभएको थियो है, कति सालमा?
मैले दुईचोटि, अहिलेसम्म दुईचोटि मात्र एकल चित्रकला प्रदर्शनी गर्न पाएको छु। सो गर्ने चाहिँ इच्छा छ, तर म आर्ट अलिक धेरै टाइम लिएर गर्छु।
हजुर।
म एकदम भावनामा डुबेर काम गरेर आउँछु, अनि मलाई पेन्टिङसँग कुरा गर्दै काम गर्न मन लाग्छ। अनि त्यो सकाउनुलाई होइन कि मलाई साँच्चै नै त्यसमा जिउन मन लाग्छ। अनि त्यसले गर्दा म अरूहरूभन्दा अलि टाइम लगाएर काम गर्छु जस्तो लाग्छ।
अगाडि एकल चित्र जुन गर्नुभएको छ नि त्योभन्दा डिफ्रेन्ट केही पाउँछौँ अब गर्न लाग्नुभएको एकल चित्रकलामा हामीले केही फरक देख्न पाउँछौँ?
सक्नुहुन्छ, किनभने मैले अघि पनि भने पहिला मेरो कलामा पीडा देखिन्थ्यो। सो अब चाहिँ पोसिबिलिटिजहरूतिर म मोर ध्यान दिइरहेको छु। सो के के गर्दा पोजिटिभिटी र पोसिबिलिटी, तर पोजिटिभिटी भनेर पुरै सो मेरो कलालाई चाहिँ मोर कसरी क्रिटिसाइज गरिन्छ भन्ने भने एकदम सुन्दर टक्क भित्तामा झुन्डाएर कम्फर्टेबल, मेरो आर्ट कतिजनाले कम्फर्टेबल भएर हेर्न सक्नुहुन्न भन्ने खालको कुराहरू भइरहन्छ। जसले मन पराउनुहुन्छ मन पराउनुहुन्छ, तर मेरो आर्ट सबैको लागि होइन भन्ने खालको कुरा चाहिँ निस्किरहन्छ। अनि यसमा इक्वालिटीको कुरा, मेरो आर्टमा जहिले पनि इक्वालिटीको कुरा त आइहाल्छ, भावनाहरू आइहाल्छ होइन, कल्पनाहरू आइरहन्छ। तर अहिले चाहिँ युजली मलाई सोसियल अक्वर्डको रूपमा लिए पनि मलाई चाहिँ सोसाइटीलाई लिएर सोसियल अवेरनेसको लागि काम गर्न रमाइलो लाग्छ।
कहिलेतिर गर्नुहुन्छ होला, लगभग कति समयपछि गर्नुहुन्छ अब एकल चित्र प्रदर्शनी?
म चाहिँ यो त छिटै गर्न पाऊँ भन्ने आश चाहिँ छ होइन। अनि म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अहिले म फेरि मेरो फोकस बेबी र आर्ट दुइटैमा मैले बराबर दिनुपर्ने हुन्छ होइन। So I have a human baby पनि, पहिला मेरो आर्ट बेबिज मात्र हुन्थ्यो भने नि, अनि जब पनि छ, धेरै चिजमा म डाइभर्ट पनि भइरहेको छु, तर त्यही चिजबाट सिकेर त्यही अनुभवहरू पोख्ने मौका पनि पाइरहेको छु। सो
कसरी मिलाइराख्नु भएको छ घर, काम, बच्चा होइन, यता पेन्टिङको काम पनि छ होइन, यो सबै व्यवस्था गर्न एउटा महिलालाई कतिको सहज छ, कतिको असहज छ, परिवारबाट कतिको सपोर्ट छ हजुरलाई?
सो मेरो परिवार भनेर मेरो हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ।
हजुर।
सो मलाई सम्हाल्ने उहाँ हुनुहुन्छ, त्यसले गर्दा अहिलेसम्म यो सबै सम्हालिरहेछ।
सम्झिरहेछ। श्रीमानको राम्रो साथ पाउनु भएको छ।
एकदम।
श्रीमानको साथ नपाएको भए यहाँसम्म पुग्नुहुन्न थियो यतिखेर?
विवाह अगाडिसम्म चाहिँ भन्न सक्दैन, विवाहपछि चाहिँ उहाँकै साथ हो।
उहाँकै साथ छ होइन, उहाँलाई यही कार्यक्रमबाट धन्यवाद पनि भन्नुहुन्छ कि?
एकदम एकदम, म त घर गएर पनि धन्यवाद भन्न जाने हो होइन, तर ठिकै छ। उहाँले चाहिँ प्रायः मेरो हस्बेन्डलाई चाहिँ उहाँको बारेमा धेरै मेन्सन नगरिदिनु ठिक छ।
भन्नुहुन्छ।
यो खास उहाँले चाहिँ के भन्नुहुन्छ नि, यो मैले कुनै खास चिज गरेको होइन, मैले मेरो कर्तव्य पुरा गरेको हो, यो सबैको कर्तव्य हो। यहाँ कसैले गर्यो भने उसलाई एकदम स्पेसली लिने काम गरिन्छ होइन, तर त्यो भनेको लाइक महिलाले पाउनुपर्ने हक अधिकारको कुरा हो। अनि मैले जे गरिरहेको छु त्यो मैले गर्नुपर्ने कर्तव्य हो, त्यो बाहेक अरू केही गरे होइन भन्छ। अनि जस्तै उहाँले मेरो बेबीको लागि, हाम्रो बेबीको लागि सबै गरिराख्नुहुन्छ नि, सबैले वाह भन्नुहुन्छ नि, उहाँलाई त्यस्तो वाह भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यस्तो मन नपर्ने रहेछ, यो मेरो बच्चा हो, मैले नगरे कसले गर्छ त भन्ने उहाँको त्यस्तो कुरा छ। मेरो वाइफ हो, मैले नगरे कसले गर्छ त। सो उहाँले चाहिँ त्यसरी लिनुहुन्छ नि, मलाई ती चिज झन् मनपर्छ।
एउटा विवाहित महिलाको लागि श्रीमानको सपोर्ट कतिको आवश्यकता पर्दो रहेछ?
विवाहित होस् नहोस् होइन, कसैको पार्टनर छ भन्यो भने, जसलाई पार्टनर भनेर डिफाइन गर्नुहुन्छ नि त, एकदम चाहिन्छ। किनभने हामी मानिस हौँ होइन, अनि हामी बेला बेला हामी आफैले भित्र आफै आफूलाई सम्हाल्न नसक्ने मौकाहरू धेरै हुँदो रहेछ कि। त्यस्तो बेलामा आफूलाई सम्हालिदिने कोही एकजना भयो भने धेरै सहज हुन्छ।
हजुर, हस् त, यहाँसम्म आइदिनु भयो होइन।
हजुर।
रमाइलो लाग्यो, एउटा सानो बच्चा छोडेर आइदिनु भएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर एकदम मनदेखि खुसी छु म होइन, हाम्रो पोडकास्ट टिम है, यसको लागि विशेष धन्यवाद।
Thank you दिदी, and thank you Drishti News.